पोखरीमा धकेल्दा जस्तो गर्यो कि साथीहरूले, त्यसो कि होस् भनेर हाम फालेँ। त्यो गीत फेरि मन पराइदिनु भयो, त्यो पाटोला मेन्दो सर्ने भयो आँगिला झर्ने छर्ने भयो भन्ने, त्यो चाहिँ तपाईँको व्यापक भयो।
धेरै चलेको गीत त त्यो।
कति काम जानेर गरियो, कोही नजानेर गरियो होइन, तर काम गरियो। र जुन अवस्थाबाट आयो आजसम्म आइपुग्दाखेरि फर्केर हेऱ्यो भने चाहिँ काम धेरै गरेको जस्तो लाग्छ, तर अझै पनि धेरै गर्न बाँकी रहेछ भनेर सोच्दाखेरि चाहिँ समय थोरै भएको जस्तो लागिरहेछ। 15-16 वर्ष पनि सेलो सँगसँगै मेन्दोमाया पनि अगाडि बढिरहेछ र हाम्रो सर्जक स्रष्टाहरूले पनि त्यस्तै किसिमको गीतहरू बनाइदिनु भयो भने अझै सेलोसँग हामी सँगसँगै हिँड्न सक्थ्यौँ। अहिले बजारलाई मात्रै ध्यानमा दिन थाल्यो भने चाहिँ फेरि आफ्नो जुन उचाइ छ त्यो खस्किन सक्छ। आफ्नो त्रुटिहरू आफैले औँल्याउन सक्ने भइसकेपछि चाहिँ मान्छे अलिक फिल्टर हुन थाल्दो रहेछ। मैले नि पछिल्लो चरणमा त्यति गीत गाएन, किनकि मलाई गायनको कुराहरू मैले सिकेँ, सुरको कुराहरू भनौँ न, त्यसपछि रागको कुराहरूसम्म आएँ। त्यो गर्दाखेरि त्यसले मलाई सिर्जना गर्नमा चाहिँ प्रोत्साहित गर्यो, गाउनलाई चाहिँ मलाई त्यति प्रोत्साहित गरेन।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
साइखोले चैदरी न्यामे कुकुचे लादुर पले हो, साइखोले ए माया के लङदुजे ब्लाम्बुर पले हो। लसो
लास फ्याफुलजी सन्चै हुनुहुन्छ?
सन्चै छु
रोशन फ्युपा, धेरै भयो तपाईँले मेरो भेटघाट नभएको पनि।
हजुर। तपाईँ र मेरो भेटघाट भएको पनि धेरै भयो, चिनजान भएको पनि धेरै भयो हजुर।
चिनजान त अब कुरै नगर्नु, लगभग धेरै वर्ष भयो है।
र बिचमा तपाईँ व्यस्त हुनुभयो, म पनि आफ्नो
व्यस्त भन्दा यो फिल्ड मैले अलिकति टाढा राखेको थियो, त्यस कारण पनि हुनसक्छ।
हो त्यो हो
तपाईँ त धेरै वर्ष, लगभग कति भयो हामी चिनजान गरेर 20-22 वर्ष बढी भएन भयो नि है?
होइन, 15-16 वर्ष भयो हो।
हो र? तपाईँ म चिनजान 15-16 वर्ष भयो है।
65-66 सालतिर मैले तपाईँसँग भेट भएको थियो,
त्यो बेला मैले टेलिभिजन चलाइरहेको थिएँ मेन्दोला फुले होइन, त्यो बेला तपाईँ आउनुभएको थियो स्टुडियोमा पनि हो है।
सम्झना छ कुराहरू।
त्यो बेला भर्खर सुरुवात है तपाईँको।
मेरो पहिलो एल्बमको भिडियोहरू बनाएको थिएँ मैले, त्यसपछि मेन्दोला फोलेमा प्रसारणको लागि तपाईँसँग भेट भएको थियो।
15-16 वर्ष भने धेरै हो नि है।
धेरै हो, तर अहिले फर्केर हेर्दाखेरि धेरै भए जस्तो चाहिँ नलाग्दो रहेछ। तर पनि यो अवधिमा कामहरू चाहिँ धेरै गरियो, कति काम जानेर गरियो, कोही नजानेर गरियो होइन, तर काम गरियो। र जुन अवस्थाबाट आयो आजसम्म आइपुग्दाखेरि फर्केर हेऱ्यो भने चाहिँ काम धेरै गरेको जस्तो लाग्छ, तर अझै पनि धेरै गर्न बाँकी रहेछ भनेर सोच्दाखेरि चाहिँ समय थोरै भएको जस्तो लागिरहेछ। 15-16 वर्ष पनि
सानैदेखि इच्छा हो तपाईँ कलाकार बन्ने?
इच्छा थिएन, किनभने मेरो ठाउँमा यस्तो गीत सङ्गीत कला क्षेत्रमा लाग्ने कोही पनि थिएन।
कसरी जोड्नुभयो?
तर पछिल्लो चरणमा के भयो भने अब अलिकति डिजिटल जमाना जब आउन थालेको थियो त्यतिखेर चाहिँ आफ्नो यो लोक भाकाहरू चाहिँ रेकर्ड भएर आउन थाल्यो। आउन थालेपछि चाहिँ अब मेरो ठाउँ गाउँठाउँमा भएको गीतहरू शब्दहरूलाई पनि भाकाहरूलाई पनि रेकर्ड गर्न पाए हुन्थ्यो, कसरी हुन्छ भन्ने एउटा कौतूहलता चाहिँ थियो। र मैले गीतहरू सङ्कलन गरेर राखेको थिएँ।
र पछि अब त्यस्तो हुँदै जाँदाखेरि चाहिँ अब मैले शब्द सङ्कलन, सङ्गीत सङ्कलन, लय सङ्कलनहरू गरेको गीतहरूलाई चाहिँ रेकर्ड गरियो। त्यसपछि एउटा हेरौँ भन्ने तरिकाले सुरु गरे हो। त्यसपछि चाहिँ बाटो लामो भयो।
कसरी हुन्छ नि एउटा मान्छेलाई हुन्छ नि एक किसिमले काहीँ न काहीँ आफूलाई टच हुनुपर्छ नि त गीत सङ्गीतमा लाग्नुको लागि। तपाईँ सुरुवात चाहिँ कसरी तपाईँलाई त्यो टच भयो, म चाहिँ गीतलाई चाहिँ अब रेकर्डभन्दा अगाडि सङ्कलन गर्नुपर्छ होइन भन्ने चाहिँ कसरी तपाईँलाई टच भयो?
सुरुमा म स्कुल जीवनमा पनि अलिकति साहित्य प्रेमी थिएँ, गीत कविताहरू लेख्ने। अनि मेरो दाई विशेष गरी चाहिँ उहाँ साहित्यको विद्यार्थी हुनुहुँदो रहेछ। काठमाडौँबाट आउनु हुँदाखेरि उहाँले गजलहरू सुनाउने, आफै पनि लेख्नु हुँदो रहेछ, गजलको नियमहरू सुनाउनुहुन्थ्यो। त्यसपछि हामी पनि कोर्न अलि रहर हुन्थ्यो क्या। अनि कोर्दाखेरि साथीहरूलाई सुनाउँदाखेरि त राम्रो लाग्यो भन्नुहुन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै त्योपट्टि चाहिँ मेरो अलिकति झुकाव थियो। र पछि मेरो चाहिँ 400-500को भेडा गोठ थियो कि, 400-500वटा भेडा। त्यो चराउन चाहिँ लेकमा जानुपर्ने यो असार साउनमा। त्यो बेला चाहिँ मलाई गोठमा राखेर बुवा चाहिँ घरमा खेती गर्नु बस्नुहुन्थ्यो। र त्यहाँ चाहिँ तपाईँको नुवाकोट, रसुवा र धादिङको सबै गोठालाहरू भेट हुने कि त्यो ठाउँमा। अनि विभिन्न अवसरहरूमा जस्तै साउने सङ्क्रान्ति, भदौ पूर्णिमा यस्तोहरूमा चाहिँ सबैजना भेला हुने। अनि घिउ, दही, मही सबैको जम्मा गरेर चाहिँ एकै ठाउँमा मनाउने कि, त्यहाँ चाहिँ गीतहरू सुनाउने।
लेखमा? ए ए
यता नुवाकोटको बाजेहरू हुनुहुन्थ्यो, उहाँहरूले बोमसाङ गीतहरू सुनाउने, साइखोले भाकाहरू सुनाउने, अनि पुरानो पुरानो भाकाहरू सुनाउनुहुन्थ्यो क्या। त्यो चिजहरूलाई चाहिँ मैले चाहिँ सङ्कलन गर्ने अवसर मिल्यो त्यो बेला उहाँहरूसँगै बसेर। त्यही गीतहरूलाई मैले रेकर्डेड गराएँ। हाम्रो सागर एस वाइबा र सिर्जनाको आवाजमा चाहिँ पहिलो एल्बम रेकर्ड गराएको मैले। म आफू सिङ्गरको रूपमा आएको थिएन, एज अ प्रड्युसर, शब्द सङ्गीत जुन शब्द र लय सङ्कलनको रूपमा चाहिँ म आएको थिएँ। त्यसपछि दोस्रो एल्बम गर्ने बेलामा चाहिँ साथीहरूले उक्साउनु भयो, एउटा त गाउँ भन्नुभयो।
ए गाउनुपर्छ, तपाईँ आफैले गाउनुपर्छ भन्नुभयो।
एक साथीहरूले यसो पोखरीमा धकेल्दा जस्तो गर्यो कि साथीहरूले, त्यसो कि होस् भनेर हाम फाले। त्यो गीत फेरि मन पराइदिनु भयो, त्यो पाटोला मेन्दो सरनेम है आँगिलो झन्डै सरनेम भन्ने, त्यो चाहिँ तपाईँको व्यापक भयो।
धेरै चलेको गीत त त्यो।
त्यो गीतहरू आइसकेपछि चाहिँ गाउँ गाउँमा लोछार मनाउने, पहिला त लोछारहरू त्यति गाउँ गाउँमा मनाउँदैन थियो। त्यो गीतहरू आएपछि चाहिँ गाउँ गाउँमा लोछार मनाउन थाल्यो, कार्यक्रमहरू आयोजना गर्न थाल्यो, त्यहाँतिर बोलाउन थाल्यो। त्यो गरिसकेपछि त मलाई अर्को गीत रेकर्ड गर्नलाई बाध्यता पर्यो। एउटा गीतले चाहिँ नपुग्ने कार्यक्रम चलेपछि चाहिँ
त्यो गीत चले पनि, चलिसकेपछि अर्को किसिमको छुट्टै अर्को फिल पनि भयो होला पक्कै।
फिल पनि भयो। अब त्यो भएपछि बाध्यता पर्यो। त्यो बेला त अब सिकेर यस्तो गरेर गएको थिएन नि त, नेचुरल भोइस होइन, जस्तो थियो त्यस्तैमा। पछि पछि चाहिँ अब सिक्नलाई बाध्यता पनि पर्यो, सङ्गीतको मेथडहरू सिक्नु पर्यो, सुर तालको कुराहरू सिकेर गर्दाखेरि चाहिँ अब रेगुलर यो फिल्डमा अहिलेसम्म छु।
तपाईँले अघि मजाको एकदम मिठो तपाईँले कुरा गर्नुभएको थियो कि म चाहिँ साउन सङ्क्रान्तिमा चाहिँ हामी चाहिँ माथि लेकमा चाहिँ गोठालो जाँदाखेरि चाहिँ साथीभाइ सबैसँग त्यहाँ भेटघाट हुन्थ्यो भनेर।
हजुर,
तपाईँको जन्म चाहिँ कहाँ अरे?
मेरो धादिङ जिल्ला, त्यो बेलामा दार्खा गाविस हो, अहिले खनिवास गाउँपालिका
सानोको बेला तपाईँको स्कुल सबै गाउँमै हो?
गाउँमै हो। गाउँमा 5 कक्षासम्म चाहिँ घरको छेउमै थियो। त्यसपछि 6 कक्षादेखि चाहिँ 1 घन्टा तल दौडिनु पर्थ्यो, बेलुका फेरि 1-1.5 घन्टा उक्लिएर घर पुग्थ्यो। त्यहाँबाट चाहिँ मैले एसएलसी गरेँ हो। +2 पनि त्यहीँबाट गरेँ मैले।
गाउँबाटै।
हजुर,
बाल्यकाल कस्तो थियो तपाईँ, अलिकति कस्तो टाइपको भनौँ न?
बाल्यकाल त म अलि अरूको तुलनामा चाहिँ म सोझो भन्थेँ मलाई घरमा, किनभने मभन्दा दाइ अलिक उटपट्याङ रहेछ क्या। दाइको तुलनामा चाहिँ म अलिकति सोझो, तर त्यति धेरै उ पनि होइन।
ए दाइ।
तर सबै कुराहरू बुझेको, घरको कुराहरू बुझ्ने, घरको के समस्या छ त्यो बुझ्ने, किन हामी ठुलो परिवार थियो, त्यो भएको हुनाले धेरै आशा इच्छा आकाङ्क्षाहरू नराख्ने कि, जे उपलब्ध छ त्यसमै खुसी, जे खाना पाक्छ त्यही खाने, जे छ त्यसमा खुसी, त्यस्तो थियो।
आफूसँग जे छ त्यसैमा रमाउनु।
र सानैदेखि बुवाको छुट्टी हुने बित्तिकै बुवाको गोठमा कुदिहाल्ने,
छुट्टी भन्नाले बुवा चाहिँ के गर्नुहुन्थ्यो?
उहाँ भेडीगोठमा, अनि शनिबार आउने बित्तिकै गोठमा भेडा चराउन जाने, एकदम रमाइलो लाग्थ्यो लेकतिर।
ए भेडीगोठमा।
अनि त्यस्तै थियो, रमाइलो थियो भनौँ।
भनेपछि तपाईँ चाहिँ कति वर्ष जति गर्नुभयो भेडा गोठालो चाहिँ?
भेडी गोठालो त मैले 9 कक्षा पढ्ने बेलासम्म थियो। त्यो 10 पछि अब त्यसपछि चाहिँ काठमाडौँतिर आउनु पऱ्यो, त्यही भएर मात्रै छोडेको हो, नत्र 9 कक्षासम्म त म माथि लेकमा हुन्थ्यो। असार साउनमा चाहिँ त्यो बेला चाहिँ स्कुल बन्द हुन्थ्यो हाम्रो। लेकमा गणेश हिमालको ठ्याक्कै फेदमा रुबी भ्यालीको तपाईँको पङसाङ र मर्स्याङ भन्ने क्षेत्रमा चाहिँ हाम्रो गोठ हुन्थ्यो।
अहिले पनि छ त्यो गोठ?
त्यो गोठ अहिले चाहिँ मामाले हेर्नुहुन्छ, पहिला बुवाले हेर्नुहुन्थ्यो, अहिले मामा हुनुहुन्छ।
तपाईँहरूले चाहिँ छोड्नुभयो?
हजुर हजुर, छ, मेरो पनि भेडा छ, मेरो पनि छ।
भेडा चाहिँ छ तर छ है। कतिवटा छ अहिले चाहिँ?
छ कति 6-7 वटा छ भन्नुहुन्थ्यो, कति छ मलाई पनि थाहा छैन।
6-7वटा। पहिला कति थियो?
अहिले चाहिँ सबैको छ क्या, त्यो दाजुभाइहरूको सबैको यस्तो बुवाले सबैलाई चाहिँ बाँडिदिनु भएको छ, तर एकै ठाउँमा छ, गोठमा एकै ठाउँमा छ।
ए।
अहिले मामाको त्यस्तै 150-200 जति होला अहिले। अब हामी गोठमै बस्न चाहिँ छोडेको हो, तर हामी सपोर्ट गर्छौँ उहाँहरूलाई। त्यो एउटा परम्परागत पेसा भनौँ न, कृषि पेसा, त्यो भएको हुनाले हामी उहाँहरूलाई अझै पनि छोड्नुहुन्न है, राख्नुपर्छ भनिरहेको छौँ।
त्यो भेडाले चाहिँ दिने खास के के हो?
भेडाको तपाईँको धेरै छ।
के के हुन्छ खास?
अब भेडाको चाहिँ के हुन्छ भने एउटा मल भइहाल्यो, एउटा ऊन भइहाल्यो। ऊन हाम्रो यो बक्खुहरू बुन्नलाई हाम्रो एउटा घोइलो पनि हो त्यो।
अँ अँ अँ
अनि टोपी हुन्छ नि, रसुवातिरबाट आउँछ भन्छ नि, त्यो टोपी पनि त्यो भेडाकै ऊनबाट बुनेको हो, कालो टोपी। अनि अर्को भनेको त अब हाम्रोतिर चाहिँ यो घले गुरुङहरू छ क्या, अरू मासु नखाने, भेडाको खाने, उहाँहरूको लागि विशेष गरी त्यसको लागि पनि हो।
अँ
अब मासुको व्यापार भनौँ न एउटा चाहिँ उहाँहरूले किनेर लानुहुन्छ र त्यो व्यापार नभए पनि मल र ऊन चाहिँ रेगुलर हुन्छ।
अँ
अनि तपाईँको भेडी गोठ राखेको अन्न र अरूको छेउछाउको अन्न फरकै हुन्थ्यो कि। त्यो तपाईँको मकैको घोका हेर्दा पनि भेडा गोठ राखेको मकैमा तपाईँको 3टा घोका हुन्थ्यो भने छरछिमेककोमा एउटा हुन्थ्यो क्या। अनि कोदोहरूको पनि तपाईँको त्यो हुन्छ नि मुठी जत्रो फल्छ क्या भेडी गोठ राखेको ठाउँमा मलले गर्दाखेरि।
हो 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 मलले गर्दाखेरि।
अनि त्यो देख्दाखेरि पनि छुट्टै किसिमको आनन्द लाग्ने क्या, हो हाम्रो बुवाले यो पेसा अपनाउनु भएको छ, त्यही भएर हाम्रो चाहिँ यस्तो छ है, हामी पोसिलो अन्न खाइरहेछौँ भन्ने किसिमको एउटा त्यो किसानलाई आफ्नो अन्न राम्रो फल्दाखेरिको आनन्द हुँदो रहेछ क्या बुवा आमाहरूलाई, त्यही भएर उहाँहरूले निरन्तर गर्नुभयो।
तपाईँहरू जस्तो यङहरूले अब छोड्दै आउनु भएको छ, अब नयाँ पुस्ताले चाहिँ के गर्नु भएको छ? त्यसलाई निरन्तरता गर्नु खोजेको छ कि नयाँ पुस्ताले भनौँ न, तपाईँहरूले त एक टाइम त तपाईँहरूले होइन आफूले पनि तपाईँले गर्नुभयो, अबको तपाईँभन्दा पछाडिको जेनेरेसन चाहिँ के दृष्टिकोण राख्दैछ यो भेडे गोठको लागि चाहिँ?
पछिल्लो चरणमा अब चरण क्षेत्रहरू अलि अभाव भयो, किनभने पहिला अब सबैले खेती गर्थ्यो, खेती गर्दाखेरि सबै खेतहरू चाहिँ खुला हुन्थ्यो नि त।
अँ अँ
अहिले त्यो ठाउँहरूमा चाहिँ विभिन्न किसिमको रुखहरू रोप्न थाल्यो, त्यसलाई बार्न थाल्यो, अनि चरण क्षेत्रहरू अलिक कम हुन थाल्यो। अनि अलिकति प्रोत्साहनको कार्यक्रमहरू जसले अहिले स्थानीय सरकारले विभिन्न योजनाहरू भन्छ नि, हाम्रो कृषि प्रवर्धन के के भन्छ नि, त्यस्तोहरूमा अझै पनि उहाँहरूलाई कसरी व्यावसायिक बनाउने यसलाई भनेर चाहिँ तालिमहरू दिएर अलिकति प्रोत्साहनको कार्यक्रमहरू चाहिँ ल्याइदियो भने चाहिँ पछिल्लो पुस्ताले नि गर्थ्यो होला। तर पुरानो पुस्ताले जति धानिरहनु भएको छ उहाँहरूले चाहिँ त्यही ऊन र मलको लोभमा गरिरहनु भएको छ। त्यसलाई व्यावसायिकता बनाउनको लागि चाहिँ विभिन्न विभिन्न किसिमको कार्यक्रमहरू आयोजना गरेर उहाँहरूलाई सिपहरू दिएर अझै यसलाई कसरी बढी आम्दानी गर्न सक्छ यो पेसाले भनेर त्यस्तो किसिमको मिसन भिजनहरू दिएर उहाँहरूलाई चाहिँ हौसला दिनुपर्ने थियो। त्यो भइराखे जस्तो लाग्दैन, छैन।
पर्याप्त छैन।
अनि माथि लेकमा पनि तपाईँको माथि त ट्याक्स दिनुपर्छ नि त खर्कमा, त्यो पनि अलि त्यो बेला त तपाईँको त्यसलाई चाहिँ हामी स्याबल भन्थ्यौँ।
अँ
स्याबल उठाउने त्यही गोठको भेडा किनेर त्यही खाएर जान्थ्यौँ क्या।
ए।
हामीले तिरेको ट्याक्सले हाम्रै गोठमा भेडा काटेर खाएर जान्थ्यौँ क्या। तर पछि हामीले यो कुराहरू उठाउन थालेपछि चाहिँ त्यो उठाएको पैसाले चाहिँ त्यहाँनिर भेडाहरू हिँड्ने बाटो बनाइदिने, चौरी याकहरू हिँड्नलाई चाहिँ अप्ठ्यारो बाटोहरूमा राम्रो बनाइदिने त्यस्तो कार्यक्रमहरू गर्यो। त्यसमा अझै पनि स्थानीय सरकारले राम्रोसँग खर्कहरूमा चाहिँ संरक्षण गरिदिन पाए हुन्थ्यो, किनभने अब सबै ठाउँमा गाडी पुगेछ, मोटर पुगेछ होइन।
अँ
अब त्यसपछि गएर याक चौरीको जुन गोठहरू छ, सबै चिजलाई चाहिँ संरक्षण गर्नु पर्थ्यो।
हो हो
त्यो भनेको एउटा जीवित सङ्ग्रहालय जस्तो लाग्छ क्या, किनभने भेडा चराउनको एउटा अनुभव लिनको लागि चाहिँ मान्छे त्यहाँ जान्थ्यो नि त।
हो हो हो
तपाईँको चौरीको दुध खानलाई, छुर्पी खानलाई, चिज खानलाई त त्यहीँ जानुपर्छ नि त।
हो
काठमाडौँमा किनेर खाएको जस्तो हुँदैन, त्यहाँ पुग्दाखेरि त छुट्टै अब त्यहाँको प्रडक्ट त्यहीँ आफ्नै आँखा अगाडि दुध दुने होइन, त्यो चिजहरू चाहिँ बचाउनु पर्छ र यसलाई चाहिँ जोगाउनु पर्छ।
हो
र पर्यटन आकर्षणको एउटा केन्द्र चाहिँ पक्कै पनि यो चिजहरूले गर्दाखेरि चाहिँ पर्यटन आकर्षण हुन्छ भन्ने चाहिँ मैले भनिरहेको छु भन्न चाहिँ। पछिल्लो चरणमा जस्तै अब गाई गोठहरूलाई चाहिँ याकहरू किनिदिने, जस्तै रुबी भ्याली गाउँपालिकाको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो कार्यक्रमहरू घोषणा गर्नुभएको थियो, कति कार्यान्वयन भयो भएन चाहिँ थाहा भएन, तर पर्यटन प्रवर्धनको कार्यक्रमहरू धेरै गर्नुभएको छ। र फिरन्ते गोठहरू भनौँ न, जस्तै अब हाम्रो खनेबास गाउँपालिकाको गोठ चाहिँ रुबी भ्यालीमा लानुपर्छ क्या अहिले असार साउनमा, ठ्याक्कै अब जेठको यो 20 देखि 25 भित्रमा माथि उक्लिसक्नुपर्छ, किनभने तल जुका आउँछ, माथि आउँदैन, तल बर्खा हुन्छ, बर्खामा चाहिँ अब यो जङ्गलभित्र भेडाहरू राम्रो हुँदैन, त्यही भएर माथि खुला चौरमा लानुपर्छ। त्यो बेलामा पनि अब अलिकति यो ट्याक्सको कुराहरू, स्याबल भन्छ, त्यो उठाउँदाखेरि त्यो स्याबलले चाहिँ त्यही ठाउँमा उहाँहरूलाई नै हुने केही कार्यक्रमहरू गर्दै हुन्थ्यो, लगानी गर्दै हुन्थ्यो।
लगानी गरिदिनु पऱ्यो। ट्याक्स चाहिँ उठाएपछि त्यसलाई चाहिँ भनौँ न भेडा गोठलाई पनि त हेरिदिनु पऱ्यो नि होइन।
हो हो, त्यो कुराहरूमा चाहिँ मैले भन्न चाहिँ भनिरहेको हुन्छु व्यक्तिगत रूपमा उहाँहरूसँग भेट्दाखेरि, त उहाँहरूको त्यो कार्यक्रमहरू के कति छ छैन भन्ने कुरा चाहिँ अब बिस्तारै देखिन्छ होला नि।
तर स्थानीय सरकारले चाह्यो भन्दा धेरै कुरा गर्न सकिन्छ नि त, किनभने यो त एक किसिमले देशको अर्थतन्त्र र तपाईँको चाहिँ युवा शक्तिलाई जुन भनौँ न एक किसिमले होइन, अहिले वैदेशिक रोजगार मान्छे जानु खोज्छ नि त, त्यो त एक किसिमले त रोक्ने माध्यम पनि त बन्छ नि होइन।
हजुर, हो,
तपाईँ आफ्नो एक्सपिरियन्स के छ अहिले सुन्नु भएको छ? भनौँ नेपाल गभर्मेन्टबाट विभिन्न किसिमको छ नि त यो के भन्छ यो विदेशी ब्याङ्कबाट अथवा विदेशबाट लोन आउँछ, कृषि लोनहरू भन्छन् होइन, विभिन्न किसिमको चाहिँ सहुलियतहरू दिन्छ नि त, त्यस्तो किसिमको केही दिएको छ अहिले?
कृषिको लागि
कृषिको कृषि अनुदान भनौँ न।
कृषि अनुदान खासै यो अहिले अलिअलि देख्न थालेको छु। जस्तै गोलभेडाहरू, यो टनेल खेतीको कार्यक्रमहरू चाहिँ मैले देखाएको छु। त्यसमा चाहिँ उहाँहरूले जस्तै टनेल बनाउने उसमा सहयोग गर्ने, त्यसपछि बिउ बिजनहरूको, त्यसपछि त्यसमा प्रयोग गर्ने विषादी अथवा औषधिहरू भनौँ न, त्यस्तोहरू चाहिँ पालिकाले उपलब्ध गराएर देख्छु।
हो हो
त्यो सँगसँगै हामीसँग त थुप्रो चिजहरू छन्, जस्तै त्यहाँको जडीबुटी सङ्कलन केन्द्रहरू जस्तो चाहिने हो, त्यहाँको जडीबुटीहरू सङ्कलन गरेर ल्याउँदाखेरि अवैध भइदिने, बाटोमा समातेर चाहिँ जेल जानुपर्ने स्थानीयहरूलाई होइन, त्यस्तो दुःखहरू छ नि त।
हो हो हो
त्यो चिजहरूलाई चाहिँ तपाईँको त्यसलाई लिगल्ली माथि नै स्थानीय सरकारले सकेन भने प्राइभेट सेक्टरलाई नै बरु अनुमति दिएर जडीबुटी सङ्कलन केन्द्रहरू अथवा प्रशोधनै गर्ने त्यहाँ, त्यो गऱ्यो भने कतिपय ठाउँमा मैले यो देखाएको छु।
हो
जस्तै धसिङ्ग्रेको तेल उत्पादन केन्द्रहरू अरू जिल्लाहरूमा टन्नै देखाएको छु कि, तर हाम्रो धादिङतिर पनि धसिङ्ग्रे थुप्रो छ, तर त्यस्तो किसिमको आउन नदिया हो कि अब नआएको हो कि होइन, तर इच्छा गरेको साथीहरू चाहिँ मैले देखाएको थिएँ देख्न चाहिँ। तर त्यो चिजहरूलाई पनि अब नियमन गरेर उनीहरूलाई केही अवधारणाहरू बनाएर चाहिँ अथवा नियमावलीहरू बनाएर जडीबुटी सङ्कलन यसरी गर्न सकिन्छ प्राइभेट सेक्टरबाट भनेर त्यो किसिमले गर्न पाए पनि तपाईँको त्यहाँ सित्तैमा पाउने जडीबुटीहरू टन्नै छ नि त, सङ्कलन गर्दैमा पैसा आउने खेर गइरहेछ।
खेरो गइरहेछ भनौँ न। त्यसलाई कमसेकम राज्यले अथवा स्थानीय सरकारले त्यसलाई चाहिँ व्यवस्थित गरिदियो भने कमसेकम अर्थतन्त्र देशको लागि पनि राम्रो हुने भयो र सँगसँगै युवा पनि त रोक्ने भन्दैन।
हजुर,
अहिले जुन 20-25 हजार रुपियाँ 50 हजार रुपियाँको लागि चाहिँ तपाईँको चाहिँ खाडी मुलुक गएर चाहिँ होइन आफ्नो श्रम बेच्नुपर्ने अवस्था जुन छ नि, त्यो त कमसेकम रोक्दैन नि त।
हो, तपाईँको कमसेकम एउटा घरमा 2-3 मुठा चाहिँ त्यो चिराइतो हुन्छ क्या, मतलब घाँस काट्न जाँदाखेरि आफ्नै खेतबारीमा उम्रिने जडीबुटीहरू, त्यो एउटा दुईवटा मुठाको लागि त्रिशुली आउनुपर्छ बेच्नलाई।
चिराइतो।
अब त्यति आउनलाई त होइन खर्चिलो हुने भयो नि त। तर त्यो चिजहरूलाई चाहिँ गाउँमै सङ्कलन गरेर सबै को कोसँग के के जडीबुटीहरू छ सङ्कलन गरेर चाहिँ प्राइभेट सेक्टरले नै जिम्मा लिएर ल्याउन पायो भने चाहिँ त्यस्तो केन्द्रहरू चाहिँ खोल्नुपर्छ जस्तो लाग्छ अहिलेको चरणमा। फेरि यो मेरो सब्जेक्टभन्दा बाहिरको कुरा पनि हो।
होइन, तैपनि होइन, सब्जेक्टभन्दा बाहिर त हो, तैपनि तपाईँ आफूले त होइन देखेको चिज हो नि त, किनभने तपाईँ सानैदेखि भेडागोठमा तपाईँ आफू बस्नु भएको छ, तपाईँले देख्नु भएको छ, धेरै कुरा थाहा छ नि त होइन, अनुभव गर्नुभएको छ नि तपाईँले।
देखेको हजुर हो।
तर हाम्रो यो कुराले पनि कमसेकम यो स्थानीय सरकारलाई पनि अथवा केन्द्र सरकारलाई भनौँ न होइन, कमसेकम के न के त पुग्छ नि त। ए कतिले थाहा नहुनु सक्छ नि त, त्यो ठाउँमा यो चिज छैन अथवा छ भनेको थाहा छैन नि त कतिलाई। यो कुरा सुन्दै गर्दा उहाँहरूलाई पनि थाहा हुनसक्छ नि त।
त्यहाँ तपाईँको सञ्जीवनीदेखि मान्छे मर्ने विषादीसम्म हुन्छ नि त, एकै ग्राउन्डमा खाने बित्तिकै मर्ने विषादी पनि हुन्छ, अथवा त्यो खाएपछि तपाईँको ठुल्ठुलो रोगहरू निको हुने, अब डक्टरले निको पार्न नसक्ने रोगहरूलाई समेत निको पार्न सक्ने जडीबुटीहरू त छ नि त्यहाँ। जस्तै गोठालोहरूले थाहा हुन्छ, त्यहाँको झाँक्री लामाहरूलाई थाहा हुन्छ, लामा झाँक्रीहरूलाई पनि ल्याइदिने फेरि भेडी गोठालै हो कि। तब बुटीहरू बाँध्छ नि यहाँ जिन्दाहरूलाई, त्यो बुटीभित्र त जडीबुटीहरू राख्नुपर्ने हुन्छ, त्यो चाहिँ गोठालोहरूले ल्याइदिन्छ।
उनीहरूले यो चिज चाहियो भने होइन। ए तपाईँ यो गीत सङ्गीतमा लाग्नुको कारण तपाईँको परिवारभित्र कोही गीत सङ्गीतमा थियो?
गीत सङ्गीतमै कला क्षेत्रमै लागेको चाहिँ कोही हुनुहुन्न, अहिले पनि हुनुहुन्न, पहिला पनि हुनुहुन्थ्यो। तर त्यहाँको लोक भाकाहरू चाहिँ गुनगुनाउनुहुन्थ्यो। जस्तै मेरै बुवाले पनि भेडा चराउनु हुँदाखेरि जङ्गलतिर गाउनुहुन्थ्यो साइखोले गीतहरू। त्यसपछि बिहानै उठ्नुभन्दा पहिले उहाँले माने मोलामको गीतहरू गाउनुहुन्थ्यो, त्यसलाई माने दोहोरा पनि भनिन्छ।
ए
जस्तै फुल गर्ने गीतहरू अनि गुम्बाहरू, जस्तै हामी कहाँबाट बसाइ सर्दै हाम्रो उद्गम थलो कहाँ हो, त्यहाँबाट हाम्रो बाजेहरू चाहिँ कहाँ कहाँ वासस्थान बनाउँदै आउनुभयो र हामी अहिले जहाँ छौँ त्यहाँ चाहिँ ठ्याक्क गीत सकिन्थ्यो। त्यो एउटा बसाइसराईको जुन चरणहरू छ त्योहरूलाई पनि हामीले गीतमै उनेर गाउने चलन छ कि। त्यो गीतहरू चाहिँ उहाँले ओछ्यानमै गाउनुहुन्थ्यो बिहानै,
ए उठ्ने बित्तिकै?
उठ्नुभन्दा पहिल्यै ओछ्यानमै गाउनुहुन्थ्यो गोठमा बस्दाखेरि चाहिँ।
ए ओछ्यानमै?
अनि हलो जोत्दाखेरि गाउने गीत पनि छ। उहाँले हलो जोत्दाखेरि जस्तै लङ्बो तोप्पा भन्ने गीत छ, गोरुलाई चाहिँ अलि उक्साउने, उसलाई चाहिँ कहिले पनि लौरोले पिट्नु पर्दैन थियो कि उहाँले त्यो गीत गाएर जोत्दाखेरि चाहिँ
एनर्जी गाईलाई पनि आउने, गोरुलाई पनि आउने।
गोरुलाई आउने हो त्यस्तो त्यो गीतहरू छ नि अहिले पनि। तर अब पछिल्लो चरणमा त्यो चिजहरू चाहिँ रेकर्डेड भएन। अब अझै पनि छ त्यो ठाउँमा, माथिल्लो धादिङतिर अथवा नुवाकोटको माथिल्लो बेल्टमा चाहिँ गोरु जोत्दाखेरि अहिले पनि गाउँछ गीत। त्यो गीत गाइराख्दाखेरि चाहिँ गोरु पनि आफ्नो तरिकाले हिँड्ने, त्यसको भाव छुट्टै छ क्या। ल तिमी पनि अब ऊ राजा हो होइन, म पनि राजा हो, तिमीहरू राम्रोसँग हिँड होइन, म पनि राम्रोसँग जोत्छु, भरे हामीलाई घरबाट खाजा ल्याउनुहुन्छ, बाँडेर खाम्ला, मिलेर खाम्ला, दायाँ बायाँ नगर है तिमीहरू, त्यस्तो टाइपको गीतहरू क्या शब्दहरू
ए त्यो चाहिँ गोरुलाई जोत्दैखेरि गाउने गीतहरू।
जोत्दाखेरि गाउने। उसलाई चाहिँ एकदम राम्रो, उसलाई चाहिँ राजा बनाइदिने क्या त्यहाँ, त्यस्तो टाइपको गीतहरू क्या। तिमी नै हो अब यो आजको यो मेलोको सबभन्दा ठुलो मान्छे तिमी हो, तिमीले राम्रो तान्यौ भने मैले पनि भरे राम्रो खाना पाउँछु, भोलि यो यहाँ राम्रो अन्न फल्छ, तिमी र म बाँडेर खाउँला भन्ने टाइपको गीतहरू हुन्छ कि। त्यो चाहिँ भाका परेन, लौरो हान्नु परेन कहिले पनि।
भनेपछि उसलाई लौरो हान्नु परेन है यो गीत गाएपछि।
उहाँहरूले चाहिँ गोरुलाई लौरोले पिटेर कराएर जोत्नुहुन्न कि। उहाँहरूले चाहिँ ठ्याक्क हलो र जुवा निकाल्नेपछि ठ्याक्क आउँछ कि मेलोमा। गोरु नार्दाखेरि पनि आफै आउँछ कि त्यहाँ त्यो निकाल्ने बित्तिकै, किनकि त्यो एउटा गीत मार्फतै उहाँहरूले चाहिँ त्यो चिजहरूलाई चाहिँ एकदम मनाएर राखेको हुन्छ नि त।
नार्नुभन्दा अगाडि। अहिले कतिको यो भनौँ तपाईँले अहिले भर्खर भन्नु गोरु जोतेर गाउने गीतहरू भयो होइन, बिहानको मलमहरू गीतहरू भयो, अहिले भेडागोठतिर गाउने गीतहरू अहिले जुन छ नि, पहिलाको तुलनामा अहिले के छ?
हजुर,
अहिले लोप हुँदै गएको छ कि अथवा यो के छ?
पहिलाको हिसाबमा अलिकति लोप चाहिँ छ, लोप भएको छ अलिकति। यो अहिले रेकर्डेड गीतहरूले पनि त्यो चिजहरूमा फेरि डिस्टर्ब भएको छ है। कतिपय मेला महोत्सवमा पहिला त मौखिक गीत गाउनुहुन्थ्यो नि त, त्यसमै नाच्ने हो खुट्टाको ताल मिलाएर। अहिले चाहिँ त्यो ठाउँमा ठुल्ठुलो साउन्ड सिस्टमहरू बजाएर नाच्न थाल्यो। त्यो चिजमा चाहिँ अलिकति ऊ भएको छ, लोप भएको छ। तर अझै पनि त्यस्तो गीत गाउने हाम्रो एकदमै पुर्खाहरू हुनुहुन्छ, उहाँहरू बाजेहरू हुनुहुन्छ अनि स्याबम्बोहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले पनि गाउनुहुन्छ। तर त्यो अवसरहरू पहिला जति अवसर पाउँथ्यो त्यो अवसरहरू अहिले कम हुँदै गयो। तर अहिले मैले धेरै ठाउँमा यस्तो प्रस्तावनाहरू पेस गर्दैछु कि हाम्रो मौलिक गीत सङ्गीतलाई चाहिँ प्रवर्धनको कार्यक्रमहरू गरिदिनुहोस्, विभिन्न प्रतियोगिताहरू चाहिँ आयोजना गरिदिनुहोस् भनेर मैले प्रपोजलहरू हातमा राख्दैछु। कोही पालिकाहरूले गर्नुभयो राम्रो, आफ्नै पालिकाभित्रको वडा स्तरीय प्रतियोगिताहरू राखेर पहिलाको मौलिक नाच गानहरूलाई चाहिँ मञ्चमा प्रस्तुत गरेर राम्रो कार्यक्रमहरू गर्नुभएको छ। अनि ठ्याक्कै अघि भने जस्तो गोरु जोत्ने गीतै, त्यसपछि गएर छोरी माग्न जाँदाखेरिको गीत, अनि छोरीलाई अन्माउँदाखेरिको गीत, अनि एउटा केटाले एउटा केटी मन पराउँदाखेरि गाउने गीतहरू छ नि, त्यो चिजहरू चाहिँ अब त्यति विभिन्न अवसरहरूमा गाइँदैन नि त, सार्वजनिक कार्यक्रमहरूमा गाइँदैन। त्यो भएर त्यो चिजहरू चाहिँ अब लोप हुन्छ कि भन्ने डर चाहिँ छ।
त्यसलाई कतै रेकर्ड गरेर अथवा भनौँ दस्तावेजको रूपमा अथवा कुनै ठाउँमा चाहिँ त्यसलाई रेकर्ड गरेर राख्ने त्यस्तो त केही विभिन्न किसिमको सङ्घ संस्था छ नि त अहिले त। तपाईँ आफै पनि तामाङ कलाकार सङ्घभित्र हुनुहुन्छ होइन?
हजुर हजुर
सङ्घभित्र छ। अब तपाईँ आफै पनि धेरै लामो समयदेखि तपाईँ चाहिँ मेन्दो मायाभित्र तपाईँ चाहिँ होइन धेरै काम गर्दै आउनु भएको छ।
हजुर
त यो विषयमा छ नि तपाईँहरूको चाहिँ यस्तो चिजहरूलाई चाहिँ अब यसलाई चाहिँ रेकर्ड राख्नुपर्छ है भनेर त्यो किसिमको चाहिँ हुने स्ट्याप भनौँ त अघि नै भन्नुभयो, गर्नु त भएको छ, तैपनि पर्याप्त छैन, त्यो तपाईँले भनेको कुराबाट थाहा पाइहालेँ।
हजुर।
तैपनि हुन्छ नि अब यो लोप हुनै लागेको चिजहरू चाहिँ यसलाई चाहिँ हुन्छ नि एक किसिमले यसलाई चाहिँ भनौँ न यसलाई स्ट्याब्लिस अथवा यसलाई चाहिँ भनौँ रेकर्ड गरेर राख्नुको लागि चाहिँ तपाईँहरूको सङ्घ संस्था थ्रुबाट चाहिँ के कस्तो पहल भइरहेछ?
अब यसमा अब सङ्घ संस्थाले जस्तै मेन्दोमाया कलाकार सङ्घ छ, उसले चाहिँ वर्षेनी यहाँ सिङ्लामा मेला लाग्ने बेलामा चाहिँ मेन्दोमाया प्रतियोगिता गर्छ, आयोजना गर्छ। अनि 2-3 चोटि भइसक्यो र यसपालि फेरि गर्छ होला सायद यो भदौ पूर्णिमामा। सङ्घ संस्थाले आफ्नो तरिकाले लागिरहेछ, तर यो चाहिँ अब सङ्घ संस्थाले मात्रै नभ्याउने जस्तो भयो। अनि मैले चाहिँ पोहोर साल गाउँपालिकाको प्रतिनिधिहरूलाई भेटेर मैले भनेको थिएँ, जस्तै नलेज ब्याङ्किङको काम गरौँ न, जस्तै उहाँहरूको जुन भाका छ, जुन शब्द छ, उहाँहरूकै आवाजमा रेकर्ड गरेर सङ्कलन गरेर राखौँ होइन, त्यसलाई भोलि प्रवर्धन गरौँला, जे गरौँला, अथवा कोही रिसर्च पर्सनहरू आउँछ भने उहाँहरूलाई त्यो एउटा स्रोतको रूपमा काम होस् होइन भनेर मैले भन्न चाहिँ भनेको छु। धेरै आर्थिक भार पनि लाग्दैन, तर जस्तै अब यो कार्यकालमा यो वर्षमा उहाँहरूले गर्नु भएन भने मैले भए पनि व्यक्तिगत रूपमा भए पनि गर्छु भनेर मैले सोच बनाइरहेको छु। त्यसलाई चाहिँ अब विभिन्न अवसरहरूमा गाउने गीतहरू लिखित रूपमा त कति किताबहरूमा आइसकेको छ यो गीतहरूलाई, त्यसको त अब भाका पनि त संरक्षण गर्नु पऱ्यो भन्ने खोजेको छु।
किनभने मलाई राम्रोसँग याद छ, अहिलेको मुख्यमन्त्री हाम्रो प्रदेश नम्बर 3 को मुख्यमन्त्री बहादुरजी होइन, उहाँ आफू पनि एकदमै यो संस्कार संस्कृति विशेष गरेर मेन्दो माया चाहिँ लाई पनि जोगाउनुपर्छ भन्ने उहाँ धेरै लामो समयदेखि लागिरहनु भएको छ।
हजुर हजुर।
त्यस कारणले तपाईँ उहाँसँग पनि कोअर्डिनेट गर्नुभएको छ प्रदेश भनौँ न हाम्रो प्रदेश सरकारसँग पनि?
अब उहाँसँग चाहिँ मैले डाइरेक्टली यो कुरा चाहिँ राखेको छैन, तर उहाँको मातहतका अरू साथीहरूलाई चाहिँ मैले भनेको यस्तो यस्तो कार्यक्रमहरू गरौँ है, अब प्रदेशतिरबाट हुन्छ कि पालिकाबाट हुन्छ कि भनेर मैले पहिला पनि सेयर गरेँ हो यो कुराहरू।
किनभने उहाँ आफै पनि लाग्नु भएको थियो कि मलाई राम्रोसँग याद छ, किनभने म त्यो बेला मेन्दोला फोले चलाउँदाखेरि उहाँ आफै पनि एकदम ब्याक साइडमा बसेर मेन्दो मायालाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर उहाँ धेरै लाग्नु भएको व्यक्ति हो कि अहिलेको हाम्रो बहादुरजी मुख्यमन्त्री, हाम्रो प्रदेश नम्बर 3 को मुख्यमन्त्रीज्यू। किन मलाई थाहा पाएको हिसाबले मैले भने तपाईँलाई।
मलाई पनि थाहा छ, जस्तै उहाँले एउटा गीतमा खेल्नु पनि भएको छ नि, भिजुअल पनि गर्नुभएको छ नि उहाँले, त्यो कतिलाई थाहा छैन कि, तर मलाई थाहा छ।
त्यो त मलाई थाहा पाएन है, भिडियो चाहिँ मलाई थाहा पाएन।
एउटा मेन्दोमाया भिडियोमा चाहिँ उहाँ खेल्नु भएको छ।
तपाईँ गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि त तपाईँ सङ्गीतमा कुनै ज्ञान थिएन, तपाईँ अघि नै भनिहाल्नुभयो होइन। अब सङ्गीतको ज्ञान भनौँ न, तपाईँको शिक्षा भनौँ न यसलाई होइन, कतिसम्म लिनुभयो र कस्तो हुँदो रहेछ तपाईँ सुरुमा आफूले केही नसिकन गाउनु र पछि आफूले सङ्गीतलाई ज्ञान भएर हुन्छ नि सिक्दै सिकेर गाइसकेपछि चाहिँ फरक के बढ्दैछ?
पहिला बरु गीत गाउन मन लाग्थ्यो पहिला, ए एकदम के भन्छ स्टार भए जस्तो फिल हुन्थ्यो नि पहिला, मैले त राम्रो गरेँ जस्तो लाग्ने नि त। जब सिकिसकिसकेपछि चाहिँ अब आफ्नो त्रुटिहरू आफैले पत्ता लाग्ने क्या, नोट कहाँ गइरहेछ होइन, ताल के हो, त्यो के हो, कस्तो हो, मैले गरेको चाहिँ के हो भन्ने कुराहरू आफैलाई थाहा हुन्छ क्या। अहिले यो तपाईँको सबै ठाउँमा रहेछ क्या, जो चाहिँ अलिकति पोख्त छ नि त्यो मान्छेले काम नगर्दो रहेछ क्या। अलिकति विज्ञता बढ्दै गइसकेपछि चाहिँ खुलेर गर्न नसक्दो रहेछ क्या, किनकि आफ्नो त्रुटिहरू आफैले औँल्याउन सक्ने भइसकेपछि चाहिँ मान्छे अलिक फिल्टर हुन थाल्दो रहेछ। मैले नि पछिल्लो चरणमा त्यति गीत गाएन, किनकि मलाई गायनको कुराहरू मैले सिकेँ, सुरको कुराहरू भनौँ न, त्यसपछि रागको कुराहरूसम्म आएँ। त्यो गर्दाखेरि त्यसले मलाई सिर्जना गर्नमा चाहिँ प्रोत्साहित गर्यो, गाउनलाई चाहिँ मलाई त्यति प्रोत्साहित गरेन। मैले जब सिकेँ नि, सिकिसकेपछि चाहिँ त्यसपछि मैले साथीहरूलाई गीत बनाइदिन्छु बरु, आफू चाहिँ वर्षमा एउटा दुईवटा गाउँछु।
के देख्नुपर्छ अहिले बजारमा मेन्दोमाया सङहरू आइरहेको देखिन्छ होइन? तपाईँ आफूलाई त एकदमै भनौँ न त्यो सानो बच्चादेखि नै बुवाले होइन बिहान ओछ्यानमै गाउनुभएको र बेड भनौँ न भेडै गोठमा आफै पनि बसेर होइन धेरै साथीहरूले गाएको, बुवाले गाएको देख्दै गर्दाखेरि अहिले पछिल्लो समयको जुन हाम्रो मेन्दोमायाको जुन शब्द युजहरू भइरहेछ नि, त्यो काहीँ न काहीँ कस्तो फिल हुँदैछ त्यो हुन्छ नि? तपाईँले त्यो बेलामा त सङ्कलनको कुरा भयो, शब्द गाउने कुराहरू भयो, हुन त अहिले पनि छ, तैपनि अहिले त अलिकति काठमाडौँमा बसेर एउटा फिल गरेर अथवा एउटा रुमभित्र बसेर फिल गरेर मेन्दोमाया लेख्दाखेरिको त्यो फरक चाहिँ के हुँदैछ?
हजुर हजुर, धेरै फरक छ। तपाईँको मेन्दोमाया भनेको चाहिँ के हो भने एउटा सेलोतिरको जुहारी भने जस्तै हो नि त। त्यो चाहिँ तपाईँको नाच्दै गाउने गीत हो, यो दोहोरी नै हो। केटाले एउटा भन्छ, केटीले अर्को भन्छ, सवाल जवाब गर्ने, माया प्रीतिको कुरा गर्ने, त्यो गीत मेन्दोमाया हो। अहिलेको गीतहरू चाहिँ तपाईँको त्यो जुवारी खेल्नै नमिल्ने गीतहरू पनि मेन्दोमाया भनिरहेछ नि त। गाउँदा गाउँदै मैले त्यो गीतमा मैले टुक्का थपेर गाउन सकेँ भने त्यो मेन्दोमाया भयो, अथवा नाच्न मिल्यो त्यसमा भने मेन्दोमाया भयो। मेन्दोमाया नाच्दा नाच्दै गाउनै मिलेन अथवा त्यसमा टुक्का थपेर मैले त्यसको चाहिँ थेगो प्रयोग गर्नै मिलेन मेन्दोमाया नाच्दाखेरि भने त्यस्तोहरू मेन्दोमाया हो गीत भन्नलाई अलि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब मेन्दोमायाको बिटमा उफ्रिन पाउँदैमा मेन्दोमाया गीत हुन्छ भनेर चाहिँ साथीहरूले अहिले पछिल्लो चरणमा चाहिँ त्यस्तो गीतहरू पनि अलि बढी आइराखेको छ। अहिले स्टेज फोकस गर्न थाले साथीहरू, स्टेजमा जाँदाखेरि चाहिँ दर्शक उफ्रियोस् मेरो गीत सुनेर भन्ने टाइपको भयो। तर लामो समयसम्म सुनिराख्ने, मन मस्तिष्कमा बसिराख्ने गीतहरू भनेको त फेरि त्यस्तो गीतहरू होइन नि। त्यस्तो गीतहरू एकचोटि आउँछ, आज कार्यक्रममा गायो, धुलो उड्ने गरी उफ्रियो, भोलिपल्ट त्यो गीतहरू याद हुँदैन। त्यस्तो गीतहरू बढी आइराखेको छ।
लोकप्रियको लागि जस्तो पाए त्यसै शब्द युज गर्न थालेको हो, त्यो भन्नु पाइन्छ कि म गलत हुन्छ?
पाइन्छ पाइन्छ।
भनेपछि अहिले लोकप्रियको लागि, लोकप्रिय बन्नुको लागि भनौँ न होइन, स्टार बन्नुको लागि अथवा भनौँ न यो शब्द मलाई प्रायः युजै गर्नु तै पनि युज गर्नै पर्ने बाध्यता हुन्छ।
अँ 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 अँ
भाइरल भन्ने जुन शब्द छ नि, भाइरल हुनलाई जस्तो पनि शब्द युज गर्न थालेको हो मेन्दोमायामा पनि।
अँ त्यस्तो देखिरहेछ अहिले चाहिँ, देखिरहेछ त्यो कुराहरूमा। तर अब संस्थाका साथीहरूले पनि त्यस्तो कुराहरूमा अलिक फिल्टर गर्दै होला, सम्झाइ बुझाइ हुन्छ साथीहरूलाई। अथवा व्यक्तिगत रूपमा त भन्ने कुरा भएन, त्यस्तो गर्नुहुन्न भन्ने कुरा त हुँदैन, त्यो आफ्नो स्वतन्त्रताको कुरा हो। तर मेन्दोमाया गीत भनेर ल्याइराख्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ विचार गर्नु भन्ने चाहिँ मेरो सल्लाह हुन्छ। जस्तै त्यो गीतलाई भोलि मेन्दोमाया बिना बाजा त्यो लयमा चाहिँ कसैले गीत गाउन खोज्यो भने त्यसमा मैले टुक्का भर्दाखेरि मिल्छ कि मिल्दैन, अथवा मेन्दोमाया नाच्ने जुन ताल छ, खुट्टाको ताल अगाडि पछाडि अथवा खुट्टा हल्लाएर नाच्ने ताल छ, त्यसमा त्यो गीत मिल्छ कि मिल्दैन, त्यो चाहिँ विचार गर्नुपर्छ अहिले सङ्गीतकार साथीहरूले। अब शब्द लेख्नेले लेख्यो भन्दैमा विशेष त भाका हो नि, भाकाले चाहिँ त्यो मेन्दो मायाको पन चाहिँ बोक्नु पर्यो।
जुन अहिले छ नि तपाईँले तुलना गर्नुभयो भने यताको सेलो सङ्गीत अथवा भनौँ यताबाट फापडे गीत सङ्गीत अथवा यताबाट चाहिँ तपाईँको चाहिँ मेन्दोमाया हेऱ्यो भने त्यो दुइटा हेऱ्यो भने दुवैजनाको वेट के देख्नुहुन्छ, कहाँनिर छ त्यो दुइटा?
हजुर। अब सेलो त अब सेलो भइहाल्यो नि। अब हामी मेन्दोमाया गीत रेकर्ड गर्ने बेलासम्ममा सेलो त कति अगाडि बढिसकेको थियो नि त। त्यो त सेलो भनेको त हाम्रो एउटा मार्गदर्शन भइहाल्यो, हाम्रो म्युजिक भनौँ न त्यो हो। त्यो सँगसँगै अब हाम्रो पश्चिमेली तामाङहरूको जुन मेन्दोमाया थियो त्यो गाउँठाउँमा मात्रै सीमित थियो, त्यसलाई पनि हामीले सँगसँगै सेलो सँगसँगै हामीले मार्केटिङ गर्ने काम चाहिँ गरिराखेका छौँ। र देश विदेशको कार्यक्रमहरूदेखि लिएर नेपालभित्र पनि विभिन्न कार्यक्रम महोत्सवहरूमा सभाहरूमा चाहिँ मेन्दोमाया पनि उपस्थित हुन्छ र सहभागी हुन्छ र प्रस्तुतिहरू हुन्छ। त्यो भइराख्दाखेरि चाहिँ अब सेलो सँगसँगै मेन्दोमाया पनि अगाडि बढिरहेछ र हाम्रो सर्जक स्रष्टाहरूले पनि त्यस्तै किसिमको गीतहरू बनाइदिनु भयो भने अझै सेलोसँग हामी सँगसँगै हिँड्न सक्थ्यौँ। अहिले बजारलाई मात्रै ध्यानमा दिन थाल्यो भने चाहिँ फेरि आफ्नो जुन उचाइ छ त्यो खस्किन सक्छ, अथवा भोलि मेन्दोमाया गीत भनेर मान्छेले नखोज्न सक्छ। अरूले खोजोस् न मेन्दोमाया गीत कस्तो हो भनेर चाहिँ खोजियोस्, त्यसबाट चाहिँ केही न केही चिजहरू पाओस्। अथवा मेन्दोमायाको बारेमा जान्न चाहनेहरूले चाहिँ एउटा मेन्दोमाया गीत क्लिक गर्दाखेरि चाहिँ यो चाहिँ मेन्दोमाया रहेछ, मेन्दोमाया गीतमा चाहिँ ड्रेसहरू यस्तो लगाउँदो रहेछ, घोइलो जुन हाम्रो पहिरनहरू यो रहेछ भनेर एउटा गीत क्लिक गर्दाखेरि चाहिँ थाहा पाओस्।
अहिले मेन्दो मायाको त एक किसिमले हेऱ्यो भने त देश विदेशमा तपाईँको चाहिँ होइन, अब हामी भन्छौँ नि होइन, अमेरिकादेखि लिएर साउदीदेखि लिएर विभिन्न देशमा चाहिँ अहिले हाम्रो चाहिँ मेन्दो माया कलाकारहरू पनि एउटा होइन गीत गाएर कन्सर्टमा जानुपर्ने एउटा अथवा कन्सर्टमा बोलाउने अथवा इन्भाइट भएर तपाईँहरू पनि होइन अन्तर्राष्ट्रिय जगततिर पनि त धेरै अहिले डिमान्ड बढाएको छ नि त मेन्दो माया। त्यो हिसाबले हेऱ्यो भने त मेन्दो मायाको क्रेज पनि त हिजोको तुलनामा हेऱ्यो भने त आज त त्यो कहाँ पुग्यो कहाँ पुगेन होइन त।
हो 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 हो
त्यसको लागि तपाईँहरू जस्तै व्यक्ति हुनुहुन्छ जो चाहिँ निरन्तरता लाग्नु भएको छ, जस्तो चाहिँ ज्ञान छ नि त तपाईँलाई घोडे के अरे अघि भेडे गोठदेखि लिएर होइन बुवाले गाएको गीत तपाईँ त्यसमा इम्प्रेस पराएको छ नि त, कि त्यसै जन्मिनु भएको छ नि त। त्यस कारण तपाईँहरू जस्तो व्यक्ति लागेर पनि आज भनौँ न अन्तर्राष्ट्रिय जगतमा एक किसिमले सेलो सँगसँगै मेन्दो मायाको पनि डिमान्ड छ, तपाईँहरू पुग्नुहुन्छ, गाउनुहुन्छ होइन, पर्फर्म गर्नुहुन्छ, आफ्नो दर्शकहरूलाई रुझाउने होइन नचाउने काम गर्नुहुन्छ, एकछिन भए पनि त्यहाँको दुःख बिसाउने माध्यम गराउनुहुन्छ, राम्रो गर्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँ चाहिँ आफू चाहिँ भनौँ न एउटा सिङ्गरको रूपमा अथवा भनौँ एउटा लेखकको रूपमा तपाईँ चाहिँ कतिवटा राष्ट्र मेन्दो माया लिएर जानुभएको छ?
मैले पनि 9-10 वटा देशमा चाहिँ यो आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि जान पाएँ। तपाईँले अघि जोड्नु भएको थियो नि, यो जस्तै हाम्रो देश विदेशमा जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले चाहिँ हामीलाई जस्तै लोछारको अवसरमा अथवा अरू कार्यक्रमहरूमा लानु हुँदाखेरि चाहिँ हाम्रो पछिको पिँढीको कलाकारहरूलाई पनि एउटा आशा जाग्दो रहेछ क्या, है भोलि मेरो पनि यो हो ठाउँ, म पनि यहाँ पुग्छु भन्ने हुँदो रहेछ नि त। त्यो एउटा प्रोत्साहन पनि मिल्दो रहेछ विदेशको कार्यक्रमहरू हुँदाखेरि, उहाँहरूले बोलाइदिनु हुँदाखेरि चाहिँ। किनभने त्यहाँ अब हामी एकजना कलाकार लाँदाखेरि कति धेरै खर्च हुन्छ नि त, त्यो खर्च पनि हाम्रै समुदायको हो।
हो नि।
जस्तै अब त्यहाँ तामाङ समुदायकै सङ्घ संस्थाबाट बोलाउने हो विशेष गरी, तर अरू संस्थाहरूले बोलाउने छुट्टै कुरा छँदैछ, तर विशेष त हामीलाई बोलाउने भनेको हाम्रै सङ्घ संस्थाले हो, तामाङहरू नै इन्भल्भ हुन्छ त्यहाँ, अनि त्यस्तो संस्थाहरूले बोलाउने हो। त्यस्तोहरू जाँदाखेरि चाहिँ आफूलाई त एउटा आफूलाई चाहिँ जो जो त्यहाँ पुगिन्छ उसलाई चाहिँ जिम्मेवारी बोध हुन्छ र आफूभन्दा पछाडिको साथीहरूलाई चाहिँ त्यो देख्दाखेरि चाहिँ एउटा उत्साह मिल्दो रहेछ क्या। अनि जस्तै अब यसपालि मेन्दोमा युरोपमा पनि पुग्दाखेरि पनि ओहो अर्को पालि त मलाई नै बोलाउनु हुन्छ क्या हो भनेर मलाई फिल हुन्छ नि त। त्यस्तै अब म पुगेँ भने अरू साथीहरूलाई त्यो फिल पक्कै पनि हुन्छ होला। त्यो भएर यस्तो किसिमको सङ्घ संस्थाहरूले चाहिँ आफ्नो कला संस्कृति प्रवर्धनको लागि चाहिँ कलाकारहरूलाई जुन गरिरहनु भएको छ त्यसले गर्दाखेरि नै हो। तपाईँको तामाङ सेलो सङ्गीत भनौँ, मेन्दोमाया भनौँ, सबै हो। विशेष गरी हाम्रो तामाङ गीत सङ्गीतमा चाहिँ विदेशको सङ्घ संस्थाहरूले जति हामीलाई माया गर्नुभयो त्यति नै बढी चाहिँ गीत सङ्गीतको उत्पादन पनि बढ्यो क्या, त्यो भएको।
तपाईँ त लेखक पनि हुनुहुन्छ होइन, तपाईँ गीत लेख्नुहुन्छ विशेष गरेर होइन।
हजुर।
त्यो गीत लेख्दै हुन्छ नि कतिपय नेपाली गीतहरू सुन्छु कि अब साथीभाइहरू पनि छन् होइन, लेख्ने गीत लेख्ने साथीभाइ पनि छन्, उहाँले भन्नुहुन्छ ए कोही बेला यसो हिँड्दाखेरि टक्क बाइकमा हिँड्दाखेरि चाहिँ फुर्यो अनि एकछिन साइडमा राखेर चाहिँ नोट टिप्ने भन्छ। यो हुन्छ नि तपाईँ यो मेन्दोमाया गीतहरू लेख्दाखेरि चाहिँ यसलाई के हुनुपर्छ, मुड हुनुपर्छ अथवा कस्तो टाइममा फुरिन्छ अथवा कसरी लेखिन्छ यसलाई?
अब त्यस्तो हुन्छ। अब म चाहिँ गीत पहिल्यै लेखेर चाहिँ राख्दिनँ म। जस्तै कसैले यस्तो तरिकाको गीत लेखिदिनु भन्यो भने चाहिँ म लेखिदिन्छु।
उहाँले थिम दिएपछि
थिम दिएपछि म थिममा बसेर लेख्छु। जस्तै एउटा गीत भनेको त त्यो गीतै एउटा फिल्म हो नि त। सुरुवात कहाँबाट गर्ने, कहाँ सकाउने भन्ने कुरा चाहिँ एउटा फिल्मको पनि त त्यही त हो नि। सुरुमा इन्ट्रोडक्सन हुन्छ, त्यसमा बिचमा चिनजान होला, त्यसपछि गएर के के प्रक्रिया अगाडि बढ्ला, एउटा चरम बिन्दुमा पुग्छ, त्यहाँबाट कि तल झर्छ कि माथि जान्छ अथवा कि समथर भएर सकिन्छ नि त, कि दुखान्त हुन्छ कि सुखद हुन्छ कि के न के हुन्छ। त्यही तरिकाले त्यो गीतमा पनि एउटा त्यो मेथड, मैले चाहिँ त्यो मेथडहरू प्रयोग गर्छु। त्यो गर्दाखेरि चाहिँ भिजुअल बनाउँदाखेरि पनि सरर हुन्छ। कतिपय गीतहरूमा मलाई भिडियो बनाउन आइपुग्छ, जुन कथा हाल्दा पनि मिल्दैन क्या।
अब त्यो एउटा गीतमा एउटा कथा ठ्याक्कै हाल्न पायो भने चाहिँ त्यो गीत एउटा जीवन्त हुने हो।
गीत लेख्दैखेरि चाहिँ तपाईँ चाहिँ भिजुअल कन्सेप्टमा।
भिजुअलको कन्सेप्टमा लेख्नुपर्छ। म चाहिँ प्रायः त्यस्तो गर्छु। त्यो पहिले एउटा स्टोरी बनाउँछु, उहाँले जुन थिम दिनुहुन्छ त्यसमा एउटा स्टोरी बनाउँछु, त्यो स्टोरीभित्र बसेर म गीत बनाउँछु। जस्तै यो वर्ष मैले वाला फुर्का चाहिँ भन्ने मेन्दोमाया बनाएको थियो, त्यसमा हामीले एउटा कथा बनाएको थियौँ। त्यो चाहिँ अब माया प्रीति बसेको केटाकेटी थियो, अब स्कुल लाइफमा अथवा सानोदेखिकै माया थियो। उनीहरू चाहिँ एसईई सकेपछि त अब कलेजतिर जानुभयो, कोही काठमाडौँ जान्छ, कोही गाउँमै बस्छ नि त, छुट्टिन्छ क्या, त्यसपछि त्यो जोडीहरू छुट्टिन्छ नि, तर पनि मनमा माया बसिरहन्छ।
अँ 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 अँ
अनि तर को के गर्यो भन्ने थाहा हुँदैन कि उनीहरूलाई। त केटाले आफ्नो तरिकाले अथवा बिजनेस गर्ला, कोही विदेश जाला अथवा कोही लाउरे भइदिएला होइन, आफ्नो तरिकाले गरे हुन्छ नि।
अँ
तर लङ टाइमपछि जब भेटेर आउँछ त्यसपछिको त्यो उत्साह बढ्छ कि त्यो मायामा। केटीले पनि ओहो त्यो मान्छे त मलाई यस्तो माया गर्थ्यो, फर्केर आउँछ होला, फेरि मलाई त्यस्तै माया गर्छ होला भने बसिरहेको हुन्छ नि त, बसिरहेको हुन्छ।
कुरेर बसिरहन्थ्यो।
त्यो कथा, त्यसलाई चाहिँ हामीले कथा बनाएर बनाएको थियो। त्यो गीत एकदम राम्रो भयो। अनि त्यो गीतमा चाहिँ हामीले हाम्रो पहिरनहरू, विशेष गरी मौलिक त्यो पहिरनहरू छ नि बुनेको, आमाहरूले बुनेको त्यो कपडाहरूको बारेमा बनाएको थियो कि। त्यसले गर्दाखेरि त्यो वाला फुर्का चाहिँ भन्ने चाहिँ खासमा यो पछाडि बाँध्ने, दिदीबहिनीहरूले पछाडि बाँध्ने त्यो हातले बुनेको छ नि त्यो, अनि यसलाई चाहिँ फेटा भन्छ।
अँ अँ अँ
फेटाको पनि यो माथिको भागलाई चाहिँ यो फुर्कै हो क्या, यो फुर्का।
अँ अँ
अनि केटीहरूको पनि यो रातोमा त्यस्तो फुर्काहरू झुन्डाएर अहिले बनाउँछ नि, त्यसको बारेमा बनाएको।
अँ अँ
तपाईँको यो लोछारमा मात्रै 20 लाखभन्दा बढीको फुर्का बिक्री भयो।
फुर्का तपाईँ गीतले
त्रिशुलीमा आमाहरूले बुन्न नभ्याएर यहाँको डिमान्डलाई सप्लाई गर्न नसकेर खाना खाने फुर्सद पनि थिएन।
त्यस्तो है।
एउटा गीतले त्यति धेरै असर पर्दो रहेछ नि त होइन।
अनि
त्यही भएर अब हामीले हाम्रो गीतमा चाहिँ, हाम्रो सिर्जनाहरूमा चाहिँ धेरै कुराहरू जोडिँदो रहेछ। त्यही भएर हामीले चाहिँ खेलाजी गर्नु हुँदैन भन्ने कुरा चाहिँ यस्तो यस्तो काम गर्दै जाँदाखेरि सिकिन्छ। अनि गीत पनि राम्रो मन पराइदिनु भएको छ। जस्तै पहिला चाहिँ यता हाम्रो काभ्रे साइडको साथीहरूले चाहिँ बुझ्दैन भन्नुहुन्थ्यो नि त, अहिले वाला फुर्का चाहिँ भनेर गाउनुहुन्छ कि उहाँहरूले भेट्दाखेरि। त्यो के के हो भने भाषा फेरि त्यही छ कि, भाषा त्यही छ, तर हामीले चाहिँ त्यसलाई सरल तरिकाले प्रस्तुत गर्दाखेरि चाहिँ उहाँहरूले पनि बुझ्नु हुँदो रहेछ अथवा गुनगुनाउँदो रहेछ, गुनगुनाउँदो रहेछ।
अँ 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 ठेकोले पनि अगाडि बढाउँछ।
अब बार बार गुनगुनाउँदै गइसकेपछि त बुझ्ने हो नि त, त्यो हुँदो
अँ तर सर सुन्यो भने नबुझ्ने सधैँ छँदै छैन नि, बुझिहाल्छ नि।
त्यो त छँदैछ।
तपाईँले यो लाउनलाई फेटा भन्छ है।
हजुर।
यसमा चाहिँ तपाईँसँग विभिन्न कलर देखिन्छ, मैले ब्ल्याक देखिन्छु होइन, तपाईँ ग्रिन देखिन्छु, व्हाइट देखिन्छ होइन, तपाईँको चाहिँ होइन पहेँलो सबै देखिन्छ नि यहाँ, रेड पनि छ। यो कतिवटा कलर हुनुपर्छ खास?
खासमा यो हुनुपर्ने चाहिँ 5 कलर हो।
5 कलर।
जस्तै हामी तामाङहरू विशेष गरी बौद्ध मार्गीहरू होला होइन, यो पञ्चदेव, पञ्चामृत, पञ्चलोक, पञ्चतत्त्व भनेर पञ्चरत्नको विश्वास गर्ने चाहिँ हामीहरू हो नि त।
अँ अँ
अनि यो यसमा चाहिँ त्यो हुन्छ ठ्याक्कै, यसमा यो 5वटा रङ हुन्छ। यो चाहिँ सुरुमा त्यो बुन्नुभन्दा पहिला त्यो धागो मिलाउनेदेखि नै गीत गाउनुहुन्छ क्या उहाँहरूले।
ए यसको गीत गाएर चाहिँ अँ
गीत छ नि, गीत छ। अनि त्यसपछि अब यसलाई मैले अब त्यो कलेक्सनहरू गर्दैछु कि त्यो गीतहरू चाहिँ। अनि त्यसपछि त्यसमा प्रयोग हुने जुन काठको त्योहरू हुन्छ नि, सब थारामा प्रयोग हुने सबैको नाम छ क्या।
थारा थारा
कोहीलाई प्या भन्छ, कोही ग्रामा भन्छ होइन। त्यसपछि धेरै चिजहरू छ क्या त्यहाँ।
अँ
अनि त्यो चिजहरूलाई पनि हामीले अब गीतको रूपमा छिट्टै मान्छेले बुझ्ने भनेको गीतबाट रहेछ क्या।
अँ
यसलाई चाहिँ हामीले गीत मार्फत नै अब यसलाई पनि केही भिजुअलाइज अथवा केही गरेर ल्याउने कोसिस गरिरहेको छु। अनि त्यो चिजहरू हुन्छ यसमा। अनि यो लगाउँदाखेरि चाहिँ त्यो नेगेटिभिटी कम हुन्छ।
भनेपछि यसमा 5वटा कलर हुनु पऱ्यो।
पाँचवटा कलर। अनि यसलाई चाहिँ तपाईँको अझै त्यो गीत मार्फत रप्ने गरेको हुन्छ कि, रप्ने गरेको हुन्छ।
अँ
त्यो लगाउँदाखेरि चाहिँ शिरमा अलिकति यो रिसहरूलाई पनि कन्ट्रोल गर्दो रहेछ।
त्यसैले आफूलाई एक किसिमले प्युरिफाई गरे जस्तो फिल हुन्छ होइन।
अनि मैले ट्राई पनि गरेको थिएँ। मैले स्टेजमा यो नलाइकन पनि गीत गाएको थिएँ कि, शब्द बिर्स्यो मलाई, शब्द बिर्स्यो क्या मलाई गीत गाउँदा गाउँदै।
फरक चाहिँ शब्द
तर यो लगाएर मैले गीत गाउँदाखेरि कहिले पनि मैले शब्द हेरेर गाएको छैन स्टेजमा कि। अहिलेसम्म मैले यसरी कपीमा हेरेर अथवा कहीँ हेरेर शब्द हेरेर गीत गाउनु पर्दैन कि। मैले गाएको 10-12वटा गीतै
फेटा लाइन भने चाहिँ
एक दुई ठाउँमा त्यस्तो भयो के मसँग के नभएको जस्तो फिल भइरहने होइन, ठ्याक्कै गीत गाउने बेलामा बिर्सिदिने क्या, त्यस्तो भएको छ।
त्यो फिल त मलाई भयो।
तर यो लगाएर गाउँदाखेरि चाहिँ म एउटा पर्फर्मर हो भएर अलि मजाले गीत गाउन सक्ने क्या। त्यो चाहिँ मलाई त्यो फिल मलाई भएको, अरूलाई चाहिँ थाहा छैन होइन, मेरो पर्सनल हो। त्यो भएर अब यो चाहिँ हाम्रो दिदीबहिनीहरूले बुन्नुहुन्छ, यो एउटा परम्परागत पेसामा पर्छ यो होइन, सिलाइ बुनाइ। त्यो अहिलेसम्म पनि मैले लगाएर हिँडिरहेको छु र धेरै साथीहरूले यसलाई प्रयोग गर्नुभएको छ र पहिलेदेखि नै भइराखेको हो फेरि, तर यो भिजुअलहरूमा मैले बढी प्रयोग गरेँ। त्यसो अहिले देश विदेशको सङ्घ संस्थाहरूमा, त्यसपछि गाउँतिर चाहिँ अहिले पाहुनाहरूलाई स्वागत गर्ने पनि यसले हो। जस्तै ठुल्ठुलो मन्त्रीहरू होइन, नेतागणहरू चाहिँ पुग्नुभयो भने दोसल्लाको रूपमा, सेलिब्रेटी पुग्यो भने दोसल्लाको रूपमा चाहिँ यो लगाइदिने चलनहरू पनि छ पहिलेदेखि नै।
सेलिब्रेटीहरू पुग्यो भने।
अनि यो बिहेहरू गर्दाखेरि बेहुलालाई लगाइदिने एउटा शुभ कार्यहरू, विशेष गरी शुभ कार्यहरू बढी
नर्मली खाता अहिले जुन खाताको चाहिँ चलन छ त्यो जस्तै भनौँ न होइन यो?
त्यो जस्तै अब खाता त सबैतिर एभाइलेबल हुन्छ भन्ने छैन। जस्तै माथि लेकतिर त अब खाता कहाँ खोज्न जाने त, अबरझट पऱ्यो भने, तर यो त बुनेर राखिरहेको हुन्छ नि, त्यो ठ्याक्क लगाइदिँदा स्वागत हुन्छ।
यो बुन्ने छ नि जुन अहिले पनि छ तपाईँको, अहिले पनि भेट्छ यसो बुन्ने ठाउँहरू?
छ बुन्ने छ नि यो। अहिले त तपाईँको जति भन्यो त्यति उपलब्ध हुन सक्ने भएको छ।
व्यावसायिक रूपमा बुन्नेहरू छन् भनौँ।
हो, यसमा चाहिँ स्थानीय सरकारले पनि अहिले सिलाइ बुनाइको कार्यक्रमहरू भनेको छ नि, यिनीहरूमा चाहिँ बढी फोकस गरिदिनुपर्छ। जस्तै अहिले त्यो मेसिन लाएर सिलाउने कार्यक्रमहरू चाहिँ मैले गरिरहेको देख्छु प्रायः होइन, तर यो हातले बुन्ने, तानमा बुन्ने कार्यक्रमहरू पनि गरिदिनुपर्छ जस्तो लाग्छ।
कतिको फोकस गरेको छ अहिले?
तर एक दुई ठाउँमा मैले देखाएको छु
यो सबै तपाईँको हातले बुने हो?
यो हातले हो, यो हातमा त्यही तानमा बुन्ने हो।
यो के भन्छ ठ्याक्कै यति मिटर हुनुपर्छ भन्ने हुन्छ कि के छ यसमा?
यो खासमा 3 राउन्ड हुनुपर्ने हो, अथवा यो यस्तो 2 राउन्ड भएर यहाँ ठ्याक्क आउँदाखेरि चाहिँ यो हुनुपर्ने हो।
ए 3 राउन्ड हुनुपर्ने।
तर त्यसमा पहिला हेर्दाखेरि चाहिँ पहिला चाहिँ हातले नाप्दो रहेछ, यो हातले यो नाप्दाखेरि कसैको लामो हुने कसैको छोटो हुने त्यो रहेछ, 3 हाते 4 हाते यस्तो हुन्छ। तर यो लाउनलाई सुहाउँदो ठ्याक्क मिल्ने भयो भने त भइहाल्यो। अनि त्यो ठ्याक्कै त्यो साइज मिलेन भने कहिलेकाहीँ यो फुल छ नि यहाँनिर गइदिन्छ क्या,
ए हो, तर यसले चाहिँ राम्रो तपाईँले जुन दुई साइडमा हुनुपर्ने होइन?
हो ठ्याक्कै यसरी भइदियो भने राम्रो देखिन्छ।
तपाईँले अहिले 3 राउन्ड गर्नुभएको छ?
हो, यो ठ्याक्कै चाहिँ जोड्दाखेरि चाहिँ 3 हुन्छ।
ए तपाईँ त एउटा गीत सङ्गीत मात्रै नभए धेरै काम गर्नुभएको छ तपाईँले। पछिल्लो समयमा त डकुमेन्ट्रीहरू बनाइरहनु भएको छ होइन?
हजुर,
कस्तो खाले डकुमेन्ट्री बनाउनुहुन्छ तपाईँ?
खास त मेरो अब हाम्रो गीत सङ्गीत र संस्कार संस्कृतिकै गर्न मन लाग्छ मलाई। अनि सुरु सुरुमा मैले गाउँपालिकाहरूसँग मिलेर गाउँपालिकाको प्रोफाइलहरू जस्तो डकुमेन्टहरू बनाएँ, जस्तै मेरो खनियाबासको बनाएँ, रुबी भ्यालीको बनाएँ, अनि यता जुगल गाउँपालिकाको पनि बनाएँ, सिन्धुपाल्चोकको लगायत अरू अरू ठाउँहरूको पनि मैले बनाएँ। त्यसपछि गएर चाहिँ अब विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा पनि हुँदो रहेछ नि यस्तो कार्यक्रमहरू, त्यस्तोहरूमा पनि मैले प्रपोजलहरू गरेँ। पछिल्लो चरणमा मैले गुम्बा विकास समितिको जुन कार्यक्रम हुन्छ नि वार्षिक कार्यक्रम अन्तर्गतको कार्यक्रमहरू गरेँ। जस्तै सिङ्ला भन्ने गुरु रिम्पोछेको अन्तिम ने भनेर चिनिन्छ, सिङ्लाको डकुमेन्ट्री बनाएँ।
हो, सिङ्ला।
त्यसपछि छ घ्याङको गरेँ। अनि गुप्तभूमि भन्छ यो हिडन ल्यान्ड, योल्मो गङ्ग्रा अन्तर्गतको यो जुगल गाउँपालिकामा पर्छ अहिले, त्यहाँको नेपेमासल, त्यो चाहिँ पहिला 7औं 8औं शताब्दीमै गुरु रिम्पोछेले चाहिँ त्यहाँ ध्यान गर्नुभएको। अब त्यहाँ चाहिँ उहाँले विभिन्न एकदमै रत्नहरू तेरहरू चाहिँ लुकाएर राख्नु भएको छ भन्ने छ। त्यहाँ चाहिँ एकदमै पवित्र भूमि हो कि, त्यो भूमिमा पुग्दाखेरि थाहा हुन्छ अनि फिल हुन्छ, त्यो ठाउँको मैले बनाउन पाएँ।
त्यो फिल हुन्छ।
त्यसपछि यसपालि मैले चुम भ्याली, जुन चुम नुब्री भन्छ त्यसलाई चाहिँ हिडन भ्याली अफ ह्याप्पिनेस भन्दो रहेछ, त्यहाँको काम गर्न पाएँ। त्यो चाहिँ मनास्लुको फेदमा तपाईँको 4-5 दिन हिँडेर जानुपर्छ नि त्यहाँ।
मैले एकताल कल गरेँ तपाईँ म बाहिर छु दाइ भन्नुभएको थियो।
हो, त्यही बेला चाहिँ त्यहाँको एकदमै पवित्र भूमिहरूको चाहिँ काम गर्ने अवसर मिल्यो कि पछिल्लो चरणमा गुम्बा विकास समिति मार्फत।
हो।
त्यो भएर चाहिँ मलाई त्यहाँनिर बढी, अहिले चाहिँ त्यहाँनिर बढी ऊ भयो क्या मलाई,
इन्गेज भइदियो।
तानिदियो। जस्तै त्यो ठाउँहरू घुम्दाखेरि तपाईँको ठुलो खेम्बो लामाहरू अथवा रिम्पोछेहरूले पनि त्यति घुम्नलाई धेरै समय लाग्छ होला क्या, त्यत्रो नेहरू घुम्नलाई। मलाई 2-3 वर्षमै मैले घुम्दिएँ क्या। त्यो हुँदाखेरि चाहिँ स्पिरिचुअल रूपमा पनि आफू अलिकति बलियो भए जस्तो फिल हुने, अथवा त्यस्तो त्यस्तो घुमिसकेपछि अब सँगै गएको साथीहरूलाई त्यस्तो असरहरू परिदिने कि बिरामीहरू भइदिने, ए अहिले कहिले भत्रक भुत्रुक हुने होइन।
अँ,
अनि त्यस्तो हुने, त्यहाँ चाहिँ धेरै कुराहरू फलो गर्नुपर्छ नि त।
त्यस्तो हुन्छ है।
जस्तै त्यहाँ जाँदाखेरि मलाई त बुवाले सिकाउनु भएको थियो पहिले, हाम्रो भेडी गोठ एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि त्यहाँ तपाईँको त्यो फेमरहरू बाल्छ क्या, केही पकाउनुभन्दा पहिला आगो बाल्ने बित्तिकै त्यो आगोमा चाहिँ घिउ पिठो नुन के हालेर उहाँले त ल हामी तपाईँको भूमिमा आइपुग्यो है,
त्यो वरिपरि भएको शक्तिहरूलाई,
ल मेरो चाहिँ अब यो प्राणी सेम्जेन भन्छ त्यहाँ चाहिँ भेडा बाख्राहरू आफ्नो प्राणीहरू भनौँ न, सेम्जेनलाई चाहिँ तपाईँको जिम्मा,
अदृश्य शक्तिलाई बल माग्यो भने
तपाईँको जिम्मामा छोडिदिएछौँ। किन त्यहाँ त भेडा बाख्रा बान्ने त्यो खोरमा थुन्ने चलन छैन नि त लेकमा त, त्यत्तिकै हो अहिले पनि।
त्यति छोडिदिने नि त, हराउँदैन त्यसरी,
त्यसरी केही पनि हुँदैन कि, कथम कदाचित त्यो भिरतिर लड्यो भने आफ्नो ठाउँमा छ, तर हराउँदैन क्या त्यो।
छुट्टै कुरा।
अनि त्यो चाहिँ मैले बुवाबाट सिकेको थिएँ। त्यो ठाउँहरूमा जाँदाखेरि चाहिँ हामीले त्यो गर्नुपर्छ। जस्तै देउरालीहरूमा पुग्दाखेरि पातीहरू चढाउने, ल है म मेरो यात्रा सफल होस् अथवा दुःख बिमार नहोस्,
त्यही हो, तलदेखि मान्छे एउटा ढुङ्गा लगेर माथि राखिन्छ नि, त्यसको अर्थ त्यही हो।
त्यो चाहिँ अब आफ्नो मनोकामनाहरू होला।
ओके।
तर विभिन्न त्यस्तो देउरालीहरू हुन्छ नि बाटोमा जाँदाखेरि, त्यस्तोहरूमा चाहिँ हामीले अब झ्याल्बो गरेर अथवा ढोक गरेर अथवा उसलाई फुलपाती केही चढाएर अथवा केही मागेर जानुपर्छ क्या।
अँ अँ अँ
त्यस्तो ठाउँहरू छ। त्यस्तो ठाउँहरूमा जाँदा कोही साथीहरूलाई चाहिँ विश्वास लाग्दैन नि, त्यस्तो साथीहरू चाहिँ माथि पुगेर केही न केही हुन्छ क्या, बिरामी भइदिने, हिँड्न नसक्ने, ए लेक लाग्यो भन्ने, तर त्यो होइन क्या।
अँ
त्यो लेक लाग्नु भनेको त्यो ठाउँको फलो नगर्नु हो क्या। फलो नगर्दाखेरि रिङ्गटा लाग्ने, के के हुने त्यो हुने हो क्या। खासमा मान्छेलाई बिस्तारै हिँडेर जाने मान्छेलाई खासै लेक लाग्दैन क्या, किनभने अब होला हेलिकप्टरमा एकैचोटि यहाँबाट गएर 5000 माथि गयो भने चाहिँ लाग्न सक्छ होइन, तर हिँड्दै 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 गएको मान्छेलाई चाहिँ लेक लाग्दैन क्या खासमा।
अँ लोदेखि हिँड्दै जाने मान्छेलाई होइन?
लाग्दैन नि त, लेक लाग्दैन नि त, ऊ त बिस्तारै बिस्तारै गएर हुन्छ।
अँ अँ अँ
त्यस्तो ठाउँहरूमा पनि त्यो धेरै घटनाहरू पनि भएको छ नि त। त्यो हुँदाखेरि चाहिँ स्पिरिचुअल रूपमा पनि त्यो हुने, फेरि सपनाको कुराहरू होइन पहिलाभन्दा फरक हुँदै जाने, कतिपय खानेकुराहरू बार्नुपर्ने त्यस्तोहरू पनि भयो क्या मलाई त्यो नेहहरूले गर्दाखेरि। त्यसपछि अब त्यो कुराहरूले गर्दाखेरि अलिकति स्पिरिचुअल स्ट्रङ भएको जस्तो, अनि अरू चिजहरूमा त्यति ध्यान नभएको जस्तो त्यस्तो चाहिँ बनाउँदो रहेछ क्या त्यो ठाउँहरूले।
भनेपछि तपाईँ अहिले कन्टिन्यू तपाईँ आफ्नै डकुमेन्ट्रीमा हुनुहुन्छ।
हजुर हजुर,
अहिले तत्काल कुनै डकुमेन्ट्रीमा के के गरिरहनु भएको छ अहिले चाहिँ?
ठ्याक्कै मैले सकाएँ एउटा चुम भ्यालीको, त्यही चुम भ्याली भनेको चाहिँ किमोलुङ भन्ने छ। किमोलुङ भनेको चाहिँ हिडन भ्याली अफ ह्याप्पिनेस भन्दो रहेछ। त्यताको स्थानीय भाषा चाहिँ किमोलुङ र अहिलेको हाम्रो भाषा चाहिँ चुम नुप्री गाउँपालिका हो, चुम भ्याली भन्छ नि, चुम भ्याली भनेर पनि फेमस छ मनास्लुको फेदतिर, त्यसलाई चाहिँ किमोलुङ भन्दो रहेछ।
अँ अँ अँ
त्यो किमोलुङ भनेको चाहिँ यो विभिन्न 5 लुङहरूमध्ये एउटा रहेछ क्या, यो जुम्बालुङ, खेम्बालुङ भने जस्तो यो, अनि सम्बालुङ अनि किमोलुङ भन्ने छ नि।
एउटा लुङ्गो एउटा लुङ भनौँ होइन?
यो चाहिँ एकदमै संसार नै ध्वस्त हुने बेलामा पनि त्यो ठाउँमा चाहिँ युद्ध हुँदैन अरे कि। गुरु रिम्पोछेले पहिल्यै भनिराख्नु भएको रहेछ तिब्बतको राजालाई, कहीँ छ त त्यस्तो ठाउँ संसारै ध्वस्त भयो अरे, ल विश्वयुद्धै भयो अरे, त्यो बेलामा यो मान्छेहरू चाहिँ आफू बाँच्न चाहन्छ भने बस्ने ठाउँ कहाँ छ भन्दाखेरि यो 5वटा लुङहरू छ। अघि मैले भने जोम्बालुङ, खेम्बालुङ, सम्बालुङ, यो किमोलुङ होइन, यो लुङ छ नि, यो लुङहरूमा चाहिँ त्यो ठाउँ छ। त्यसमा पनि विशेष गरी किमोलुङ चाहिँ एकदमै सुरक्षित ठाउँ
त्यसको पनि तपाईँले बनाउनु भयो डकुमेन्ट्री।
बनाएँ मैले यसपालि।
तपाईँ त अब डाइरेक्सन पनि गर्नुहुन्छ है, विशेष गरी चलचित्र पनि गर्नुभएको छ होइन?
हजुर हजुर
यो छ नि, तपाईँ चलचित्र डाइरेक्सन गर्नुहुन्छ, तपाईँ आफू गीत पनि गाउनुहुन्छ, लेख्नु पनि हुन्छ होइन?
हजुर,
योलाई टाइम म्यानेज भन्छ नि मान्छेले, कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
यो चिजहरू सबै फेरि एक आपसमा कनेक्टेड छ नि त।
अँ
त म फिल्म गरिराख्दाखेरि मलाई गीत चाहियो, अथवा फिल्मको कथा लेखिराख्दाखेरि पनि मलाई त्यहाँनिर गीत फुट्न सक्छ एउटा सिचुएसनमा पुगिसकेपछि, अथवा क्यारेक्टर हिरो हिरोइनको रोल लेखिराख्दाखेरि त्यहाँनिर मलाई गीतहरू फुट्न सक्छ होइन, उहाँहरूको त्यो कथाको विकासक्रम सँगसँगै त्यहाँनिर गीत फुट्न सक्ने भयो।
अँ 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 अँ
अनि कुनै गीतहरूको मैले जस्तै डाइरेक्सन गर्दाखेरि पनि त्यो गीतभित्र मैले कथाहरू खोज्छु शब्दहरूमा, त्यो कम्बिनेसन गर्न खोज्छु। त्यहाँभित्र पनि गीतहरू निस्किन सक्छ, नयाँ गीतहरू, त्यसरी त्यसरी पनि खोज्छु। तर त्यो म्यानेज चाहिँ के हो भने अब मेरो व्यवसाय नै यो भइसकेपछि चाहिँ म दिनकै कि त गीतमा काम गरेर हुन्छु, कि त भिजुअलमा काम गरेर हुन्छु, कि त स्क्रिप्टमा काम गरेर हुन्छु, कि त कोही न कोही कलाकारसँग म भेट भएर गफ गरिरहेको हुन्छ क्या। त्यो भएर बिहानदेखि बेलुकासम्म नै म यो गीत सङ्गीत कला संस्कृति यस्तै कुराहरू भइराखेको हुनाले त्यति म्यानेज गर्न गाह्रो छैन।
तपाईँ अरू पेसामा लाग्नु छ, यही पेसाले तपाईँको आफ्नो जीविका चलाइरहनु भएको छ।
हजुर हजुर,
ठिक छ, अहिले जीविका चल्न सक्छ राम्रोसँग काम गऱ्यो भने यो फिल्डमा?
अहिलेसम्म चाहिँ राम्रै छ।
हो।
अझै पनि यसलाई अगाडि बढाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। तर त्यो पैसाको पछि लाग्दाखेरि फेरि यो कतिपय क्रिएसनहरू मर्दो रहेछ क्या। त्यही भएर मैले त्यति धेरै हाम फालेको छैन। तर आउँछ, ठुल्ठुलो प्रोजेक्टहरू आउँछ, ठुल्ठुलो कामहरू आउँछ। म तर अलिकति यो क्षेत्रलाई अलिकति तपाईँले भन्नुभएको जस्तै म्यानेज गर्न गाह्रो हुँदो रहेछ कि त्यस्तोमा लाग्दाखेरि चाहिँ। त्यही भएर म त्यति धेरै लागेको छैन। लाग्यो भने त यो क्षेत्रमा सबभन्दा धेरै खर्च गर्ने नै कला क्षेत्र होला नेपालमा। देखिने गरी नै खर्च गर्छ नि त, कति देखिने गरी गर्छ, कतै नदेखिने गरी गर्छ, खर्च थुप्रो गर्छ नि कला क्षेत्रमा।
तपाईँ त अब गीत सङ्गीत सँगसँगै चलचित्र पनि भनिहाल्यो होइन, चलचित्र बनाउनुहुन्छ।
हजुर,
अहिले तामाङ चलचित्रको अवस्था विगतको दिनलाई हेर्दाखेरि अहिले कहाँनिर छौँ हामी?
तामाङ चलचित्र भन्नुपर्दा अहिले म संस्थागत रूपमा चाहिँ म भन्दिनँ, किनभने म पहिला संस्थामा लागेको 2-3 कार्यकाल राम्रै गरेको थियो। जस एउटा तामाङ कला चलचित्र सङ्घले एउटा मलाई व्यावसायिकता बनाएको चाहिँ तामाङ चलचित्र सङ्घले नै हो र मलाई प्रोफेसनल काम सिकाएको चाहिँ हो। जस्तै म सम्झिन चाहन्छु हाम्रो स्वर्गीय दिपेन्द्र दोङजी होइन, उहाँले मलाई हरेक ठाउँमा सम्झिनुहुन्थ्यो क्या। मलाई फिल्मको डाइरेक्टर बनाउनु भएकै उहाँले हो। गर्नुपर्छ है, तिमीहरूको फिल्म आएको छैन, त्यताको केही आएको छैन भनेर झकझक्याउने, अनि मैले बनाएको कथाहरूमा उहाँले करेक्सन गरिदिने गर्नुहुन्थ्यो नि त। त्यसपछि संस्थामा पनि मलाई आबद्ध गराउनु भयो। संस्थामा जाँदाखेरि चाहिँ त्यहाँ त हरेक वर्ष सरकारले दिनुहुन्छ नि त पैसा, विकास बोर्ड मार्फत बजेट दिनुहुन्छ नि त।
बजेट।
त्यो बजेटमा चाहिँ केही न केही कार्यक्रमहरू गर्नुपर्छ र त्योभित्र चाहिँ विशेष गरी वर्कसपहरू हुन्थ्यो। जस्तै अनुभवी दक्ष टेक्निसियनहरूबाट अथवा निर्देशकहरूबाट अथवा कथाकारहरूबाट चाहिँ अथवा सिनेमाटोग्राफरहरूबाट चाहिँ त्यहाँ 3 दिने 4 दिने त्यहाँ वर्कसपहरू हुन्छ नि त। उहाँहरूले आफ्नो कुराहरू सुनाउनुहुन्छ, ज्ञानहरू बाँड्नुहुन्छ। त्यसले चाहिँ मलाई अलिकति निखारपन चाहिँ त्यहाँबाट ल्याएको हो। जस्तै प्राविधिक रूपमा पनि कथा कसरी लेख्ने भन्ने कुरा चाहिँ त्यहाँबाट तालिम प्राप्त भएँ। त्यसपछि सिनेमाटोग्राफरको कुराहरू मैले बेसिक सिकेको थिएँ पहिला यो फिल्डमा आउने बेलामै। तपाईँको क्यामेरा र एडिटिङको काम चाहिँ मैले पहिले सिकेको थिएँ एउटा इन्स्टिच्युटबाट, र त्यसलाई पनि अब तपाईँको राम्रोसँग पछि अनुभवी व्यक्तिहरूबाट चाहिँ जुन सिक्ने मौका मिल्यो नि, त्यो चाहिँ तामाङ चलचित्र सङ्घबाट हो। त्यहाँ आबद्ध भएपछि हो। धेरै तालिमहरू लिएँ, धेरै नेपालको टप डाइरेक्टरहरूबाट पनि उहाँहरूको त्यो निर्देशकीय पक्षहरू सिकेँ। त्यसपछि पछिल्लो चरणमा चाहिँ विशेष गरी तामाङ चलचित्र, मौलिक तामाङ चलचित्र कसरी बनाउने भन्ने कुराहरू पनि आयो नि त। मौलिकता भनेको के हो भन्ने कुरा चाहिँ त्यहाँबाट सिकेँ कि मैले। मौलिकता भनेको के हो भन्ने कुराहरू छ नि, त्यहाँबाट प्राप्त भयो। त्यसपछि गएर यो सँगसँगै मार्केटिङ कसरी गर्ने त, बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू पनि त्यहाँबाट सिक्या हो। अहिले त्यही मेथडहरू मैले प्रयोग गरिरहेको छु।
कस्तो छ अहिले हाम्रो बजार व्यवस्थापन अथवा भनौँ चलचित्र मेकिङको क्वालिटी अथवा क्वान्टिटी तुलना गऱ्यो भने चाहिँ कस्तो छ अहिलेको आज यो फेसमा आइपुग्दाखेरि?
तपाईँको क्वालिटीको हिसाबमा त अब प्रविधि नै माथि गइसक्यो, प्रविधि सँगसँगै जानुपर्छ, त्यो त क्वालिटी त आइ नै हाल्छ। त्यो भिजुअलको क्वालिटी र अब त्यो कन्टेन्टको क्वालिटी भन्ने हुन्छ त्यहाँ होइन। भिजुअलको क्वालिटी त तपाईँको रेड क्यामेरालाई खिचेपछि 4K 6K कति निकाल्ने होइन, सकिहाल्छ। तर त्यो भित्रको कन्टेन्ट कसरी प्रेजेन्टेसन गर्ने भन्ने जुन खुबी छ नि, त्यो खुबी चाहिँ अलिकति बाँकी नै छ। यो खुबीहरू चाहिँ अझै पनि टप डाइरेक्टरहरूबाट अहिले पनि नयाँ जुन मैले जसरी सिकेँ नि, त्यसरी नै नयाँ चलचित्रकर्मी साथीहरूलाई चाहिँ त्यस्तो तालिमहरू चाहिँ उपलब्ध गराउनुपर्छ, वर्कसपहरू 3 दिने 2 दिने जति भए पनि त्यो कुराहरूबाट चाहिँ माझिनुपर्छ, प्राविधिक पनि माझिनुपर्छ, कलाकारहरू पनि माझिनुपर्छ।
म
त्यो भयो भने राम्रो हुँदै जान्छ। र तपाईँको पुरानो पुरानो कलाकारहरू, फिल्म मेकरहरू त्यति निरन्तरता दिइराखेको छैन नि त, नयाँ नयाँ आइरहेको छ। अब नयाँ पुरानोले सिकेको कुरा त्यो फेरि नयाँलाई फेरि सिकाउनु पर्ने हुन्छ। त्यो भएर कोही अब पढेर बुझेर आउनुभयो होला, तर त्यो बुझ्नेहरूले चाहिँ नबुझ्नेलाई चाहिँ त्यो कुराहरू सिकाउनु पऱ्यो। कतिपय कुराहरू रुल एन्ड रेगुलेसनको कुराहरू छ फिल्म मेकिङमा, क्यामेरामा होइन, एडिटिङमा, डाइरेक्सनमा, सबैकोमा छ नि त आफ्नो नियमहरू बनाएको छ नि त पहिलेदेखि नै। त्यो चिजहरूमा पनि अलि राम्रोसँग ध्यान नदिइरहेकोहरू देख्छु कि। त्यस्तो कुराहरू चाहिँ अब प्राविधिक त्रुटिहरू देखिन्छ नि, त्यो कुराहरू हो। अरू त अब अरू क्वालिटी त के भन्ने त, अब कलाकारहरू साथीहरू त 101 छन्, एक्टिङ गर्छु भन्छ, अब मै हो भन्नेहरू पनि छन्, म जतिको त कसले गर्न सक्छ र भन्नेहरू पनि छन् होइन। तर कन्टेन्ट राम्रो गरौँ होइन, हामी सबैजनाले गर्न सक्छ, त कन्टेन्टमा ध्यान दिउँ, त्यो गऱ्यो भने चाहिँ अझै बेस्ट हुन्छ र सम्भावना छ अझै गऱ्यो भने चाहिँ। तर तपाईँले भन्नुभएको छ आज कहाँ पुग्यो भन्दाखेरि चाहिँ अहिले तामाङ चलचित्र उत्पादन चाहिँ खस्किएको छ।
र पनि भनौँ न, हाम्रो इतिहास हेऱ्यो भने होइन धेरै लामो छ नि त तामाङ चलचित्रको होइन।
हो
तर अहिले हामीभन्दा पछाडिको अरू समुदायको चलचित्र हेऱ्यो भने कहाँ पुगिसक्यो, हामी कहाँनिर छौँ भन्छ क्या। किन तपाईँ आफै पनि यही फिल्ड भएको नाताले होइन, तपाईँ आफै पनि तामाङ चलचित्र गरिरहनु भएको छ, सङ्घमा तपाईँ आफै आबद्ध हुनुभएको व्यक्ति, तपाईँ नजिकबाट चिन्नुहुन्छ नि त। जुन तामाङ चलचित्रको अहिले जुन हाम्रो मार्केटको हिसाबले कुरा गर्दाखेरि हुन्छ नि, हामी सीमित चलचित्र बनाउँछौँ होइन,
हजुर
कि राष्ट्रिय नाचघरमा मात्रै हुन्छ कि अहिले भनौँ पछिल्लो समयमा चलचित्र विकास बोर्डले हामीलाई ठाउँ दिने गरेको रहेछ होइन, मैले देखाएको दुई चारवटा।
हजुर।
हामी यति सीमित मात्रै हुनुको कारण अब यसलाई भनौँ मजाले हामी व्यवस्थापन गरेर भनौँ न होइन, दर्शक माझसम्म पुऱ्याउन नसक्नुको कारण चाहिँ त्यो प्रब्लम चाहिँ कहाँनिर के कारण त्यो भएको होला हामी?
त्यो अलिकति यसमा चाहिँ ग्यापिङको कुरा छ क्या, यहाँ ग्याप छ क्या, कलाकार र फिल्म मेकर र समुदाय बिचको अलिकति ग्याप छ क्या, बिचमा दूरी छ क्या। त्यो दूरीलाई सबभन्दा पहिला चाहिँ मेटाउनुपर्छ होला। अनि त्यसपछि गएर नियमित सो गर्दाखेरि दर्शकलाई हलसम्म ल्याउन सक्छ कि सक्दैन त्यो फिल्मले, त्यो कन्टेन्ट कस्तो बनेको छ भन्नेमा भर पर्छ होला। नत्र तपाईँको हिन्दी चलचित्र आउँदाखेरि रेगुलर दर्शक जाने, तामाङ देखाउँदाखेरि नजाने भन्ने हुँदैन होला कि मलाई जहाँसम्म लाग्छ। अनि त्यो कन्टेन्टले तान्ने हो नि त, त्यो हेरौँ हेरौँ लाग्ने, अब हेर्नै पर्ने रहेछ, हामीले त यो छुटाउनै हुँदैन भनेर गऱ्यो भने चाहिँ अब ठुल्ठुलो फिल्म मेकरहरू पनि आएर हेरिदिन्छ नि त। जस्तै मैले सबभन्दा धेरै हेरेको फिल्म भनेको नुमाफुङ हो क्या, तामाङ फिल्म भएर हेरे होइन नि त, त्यो त राई लिम्बूको फिल्म हो नि त होइन। त्योभित्र तपाईँको हामीले के पाउँछ भने त्यो भित्रको प्राविधिक पक्ष त्यो बेलै के कति सम्पन्न छ नि, प्राविधिक पक्ष, खिच्ने तरिका होइन, डायलग भन्ने तरिका, त्यहाँनिर आफ्नो फेरि त्यो मौलिकता कसरी छिराएको छ त्यहाँभित्र होइन, त्यो सबै चिजहरू चाहिँ भएर नै हामीलाई हेरौँ हेरौँ लागेको होला नि त। उहाँले हेर्नुहोस् है भनेर कहिले भनेको छैन। जस्तै नवीन सुब्बा दाई होइन, भेट भइरहन्छ, तर यो फिल्म हेर है भन्नुहुन्न कि उहाँले, तर हामी आफै खोजेर हेर्ने हो नि त। मैले मात्रै होइन कि यो नेपाली फिल्म मेकरहरूले पनि हेर्नुहुन्छ क्या त्यो, मलाई जहाँसम्म लाग्छ। त्यो एउटा प्रेरणादायी फिल्महरू चाहिँ हामीले बनाउन सक्यो भने चाहिँ पक्कै पनि खोजी खोजी नै हेर्छ होला। त्यो चाहिँ हामी मेकरहरूमा के कमी कमजोरी हो कि, अथवा प्रड्युसरले प्रड्युस गर्न लगानी गर्न नसकेका हो कि, त्यही अनुसारको कथा नपाएको हो कि, अथवा कथा थियो तर कथा अनुसारको डाइरेक्सन गर्न नसकेका हो कि, अथवा कलाकारहरूले प्ले नगरे हो कि, केही न केही कमी कमजोरी होला त हामी स्वीकार्नुपर्छ कि हामी फिल्म मेकरको हिसाबले। त्यही भएर जस्तै अरूले बनाएको फिल्म म खोजी खोजी हेर्छु भने मैले बनाएको फिल्म पनि त्यसरी हेर्ने बनाउनको लागि त हामी अझै पनि होमवर्क गर्नुपर्ने रहेछ भन्ने कहिलेकाहीँ त्यो भान हुन्छ।
एउटा ठ्याक्कै एउटा चलचित्र मजाले चल्नुको लागि चाहिँ के के चिजको आवश्यक हुन्छ?
फिल्म चल्नको लागि त खासमा कथावस्तु नै हो, कथावस्तु र त्यसको प्रेजेन्टेसन, प्रस्तुति नै हो, अरू केही पनि होइन। पछिल्लो चरणमा पनि तपाईँको सुपरस्टार मात्रै भएको फिल्महरूले हलमा चलेको छैन नि त। अरू अरू फिल्महरू नपत्याउने कलाकारहरूले खेलेको फिल्महरू पनि चलेको छ नि त। दर्शकको मनमा बस्ने एउटा कथा, त्यो कथा चाहिँ मैले हेर्दाखेरि मेरै हुनुपर्दो रहेछ क्या, मेरै फिल हुनुपर्दो रहेछ क्या। त अरूले हेर्दाखेरि पनि जो जो दर्शकले हेर्छ त्यो फिल्मभित्र त्यो दर्शकले आफूलाई आफूलाई भेटियो भने चाहिँ
त्यो स्क्रिप्टमा आफू भेट्नु पर्यो।
आफू भेट्नु पऱ्यो क्या। त्यस्तो भयो भने चाहिँ मन पराउँदो रहेछ। अनि जस्तै अब मैले हेरिरहेको फिल्मबाट म दुई तिनवटा फिल्ममा म पनि त्यस्तो भावुक भएको छु कि हलमा हेर्न जाँदाखेरि। जस्तै एउटा एमए र हजुर 3 2 होला सायद, त्यो हेर्दाखेरि म आफू पाइरहेको कि त्यहाँ एउटा स्टार भन्ने नाम आइराखेको छ, तर उसको रियल लाइफ कस्तो चलिरहेछ होइन, त्यो कुराहरू देखाएको छ नि त। त्यो त कुनै बेला त म पनि त्यस्तै थियो नि, मान्छेले सोचिरहेको हुन्छ ओहो भनेर सोचिरहेको हुन्छ,
रोशन फिबा भन्ने हुन्छ होइन?
तर वास्तवमा को हो भन्ने कुरा त मलाई थाहा हुन्थ्यो नि त। अनि त्यो चिजहरू त्यहाँ देखाएको छ कि त्यो झर्ना दिदीले आफूलाई पनि भएको भएर त्यो लेखेको होला कथा सायद होइन। त्यो चिज चाहिँ अब मैले भेटाएँ नि त त्यो। त्यस्तै गरी हाम्रो दर्शकहरूले, विशेष गरी हाम्रो दर्शक को भन्ने कुरा हामीले छान्नुपर्ने रहेछ। त्यो दर्शकहरूको आफ्नो मनको व्यथा अथवा आफूले भोगेको पीडाहरू, भोगाइहरू, त्यो जीवनहरू चाहिँ हामीले फिल्ममा हाल्न सक्यौँ भने चाहिँ पक्कै पनि उहाँहरूले हेर्नुहुन्छ जस्तो लाग्यो।
तामाङ गीत सङ्गीतको अहिलेको भनौँ न अवस्था चाहिँ कस्तो छ?
अब हेर्दाखेरि अब विभिन्न किसिमको गीतहरू आयो, जस्तै अब पहिलाको हाम्रो लेजेन्डरी सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूको पनि निरन्तरता छ र अहिलेको नयाँ पुस्ता, हामी बिचको पुस्ता पनि हामी छौँ, पछि आउने साथीहरूले नयाँ नयाँ जनरको गीतहरू पनि बनाउनु भएको छ। जस्तै तामाङ भाषाको ऱ्याप गीतहरू पनि बनाउनु भएको छ, मौलिक गीतहरूमा पनि त्यस्तै ठड्यौली गीतहरू पनि छ, त्यस्तै शब्द भएको पुरानो मौलिक गीतहरू पनि छ, ठड्यौली गीतहरू होइन। त्यसपछि गएर विभिन्न किसिमको भेगीय गीतहरू पनि अहिले बजारमा आएको छ, जस्तै खान्दोके भयो, मेन्दो माया भयो, हामी जस्तै होइन, धेरै गीतहरू अहिले बजारमा छ नि त। अनि भेरियस पनि छ क्या एक किसिमले हेर्दाखेरि चाहिँ तपाईँको मौलिक गीतदेखि लिएर आधुनिकदेखि लिएर ऱ्यापसम्मको चाहिँ अहिले बजारमा छ्यापछ्याप्ती छ। सबैले आफ्नो तरिकाले प्रमोसन गरिरहेछ, आफ्नो तरिकाले रफ्तारमा बढिरहेछ, अगाडि गइरहेछ।
जे होस्, आफूले निरन्तरता र राम्रोसँग गऱ्यो भने यो फिल्डमा उदाहरण तपाईँ नै छ, यही मात्रै पेसा गरेर आफ्नो जीविका होइन चलाउन सकिन्छ।
हजुर,
तपाईँ जस्तै एउटा हुन्छ नि रोशन फिबा बन्न चाहने अब आउन नयाँ पुस्ता भनौँ न होइन, उहाँहरूलाई के दिनुहुन्छ सल्लाह सुझाव, कसरी चाहिँ रोशन फिबा जस्तो बन्न सकिन्छ?
अब सजिलो छ अहिले चाहिँ, जस्तै म जस्तो बन्नलाई धेरै सजिलो छ, किनकि हामी हाम्रो बेलामा त न बजार थियो, न हामीसँग प्रविधि थियो, न हाम्रो हातमा केही थियो होइन। क्यामेरा पनि अरूको हातमा हुन्थ्यो होइन, हामीले खिच्न खोजेको कुरा खिचिँदैन थियो, मिडिया थिएन।
मिडिया थिएन।
बल्ल तल्ल मेन्दोला फोलेले हप्तामा एकचोटि एउटा गीत बजाउनुहुन्थ्यो होइन, त्यो पनि यति खुसी हुन्थ्यो, ल है आउँछ है भनेर साथीहरूलाई भन्दाखेरि आयो भने चाहिँ खुसी हुन्थ्यो। त्यस्तो थियो, आफैले आफैलाई चिनाइराख्नु पर्थ्यो। र आज आएर चाहिँ मलाई नचिन्दै हुन्थ्यो भन्ने किसिमको हुन्छ क्या अहिले। त मलाई नचिनेको ठाउँमा जाँदाखेरि चाहिँ म खुलेर इन्जोय गर्छु, रमाइलो गर्छु, आफ्नो कुराहरू राख्छु। जब मलाई चिनेको जस्तो दायाँ बायाँ भेट्न थाल्यो भने चाहिँ फेरि त्यो आफ्नो एउटा त्यो कलाकारको पनि आफ्नो एउटा रुल एन्ड रेगुलेसन हुन्छ क्या त्योभित्र। त नचिनेको ठाउँमा गयो भने म बच्चाहरूसँग खेलिदिन्छु क्या, यस्तो यस्तो गरिदिन्छु होइन।
ए
त अब त्यहाँ चिन्न थाल्यो भने फेरि अप्ठ्यारो हुँदै जान्छ क्या। त्यही भएर म नचिनेको ठाउँहरूमा गएर चाहिँ अलिक स्फूर्त रूपमा इन्जोय गर्छु।
इन्जोय गर्नुहुन्छ।
अनि चिन्ने ठाउँहरूमा जानलाई अप्ठ्यारो लाग्ने, अहिले धेरै अप्ठ्यारो लाग्छ। अनि किनभने अब अझै अर्कै हुँदो रहेछ क्या त्यो चिनेको ठाउँमा चाहिँ। मलाई चिनेको छ भनेदेखि त्यहाँ चाहिँ अलिकति सभ्य भएर बस्नु पऱ्यो होइन, सोझो हुनु पऱ्यो। फेरि यो कलाकार मान्छेहरू कस्तो रहेछ भन्लान् भन्ने डर पनि हुन्छ होइन। अनि धेरै कुराहरू हुन्छ क्या त्यहाँ, एकदम संयमता अपनाउनुपर्छ यो चिनेको ठाउँमा जाँदा। नचिनेको ठाउँमा जाँदा चाहिँ गफ लडाइँ नै भयो, त्यो लडाइँ भयो। कतिपयले भन्दा कि रोशन फिबा हो, होइन होइन रोशन फिबा त ह्यान्डसम छ नि, मभन्दा राम्रो छ, ऊ त गीत गाउँछ नि, म चिन्छु भन्छु क्या। म त्यहाँ म फलाना हो भने म त्यहाँ हुन त अर्कै किसिमको welcome हुन्थ्यो त्यहाँ होइन। अनि त्यो वेलकमहरू त्यो भइसकेपछि म आफ्नो तरिकाले कतिपय कुराहरू लुकाएर बस्नुपर्छ भनेर होइन भनेर बरु म खुलेरै उनीहरूसँग इन्जोय गरेर आउँछु।
फेरि हो।
तर पछि चाहिँ थाहा पाउँछ।
त्यस्तो चाहिँ गर्छु म।
हिजोको रोशन फ्युबाले आफूलाई आफूलाई चिनाउनलाई अलिकति होइन स्ट्रगल गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ चाहिन्थ्यो, तर अहिले चाहिँ भने अलिकति मिडियादेखि धेरै कुराबाट त पछाडि हट्न चाहनुहुन्छ होइन त?
होइन, मिडियाहरूमा त ठिकै छ, हाम्रो आफ्नो सिर्जनाहरूलाई प्रमोसन गर्नलाई मिडिया चाहिन्छ।
अँ
तर त्यो बस्ती ठाउँहरूमा जाँदाखेरि चाहिँ जस्तै मान्छेहरू सिधै हो भनेर भन्न नसक्ने ठाउँहरू हुन्छ नि त।
अँ
जस्तै मैले यो लगाएर हुन्छु कार्यक्रममा, गीतहरूमा यो खोलेर जाँदाखेरि चाहिँ हो कि हो कि हुनु लाग्दो रहेछ क्या।
अँ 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 अँ
अनि म होइन नि यस्तो चाहिँ टारेर पनि हिँडेको छु कि कहिले कति ठाउँमा, कतिपय ठाउँमा चाहिँ अब हो भनेर गीत सङ्गीतको कुरा गर्छु त्यस्तो ठाउँमा चाहिँ।
अँ अँ
कतिपय ठाउँमा चाहिँ यो गीत सङ्गीतको माहौलभन्दा बाहिर छ भने म होइन होइन अर्कै छ भनेर पनि हिँड्छु क्या। त्यस्तो अवस्थाहरू छ। त्यही भएर अब कुराहरू धेरै छ, तपाईँले यो कुराहरू खोतल्नु भयो, त्यसको लागि धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँसँग संवाद गर्ने ठुलो इच्छा पनि थियो होइन, धेरै कार्यक्रमतिर भेटघाट चाहिँ भइरहन्थ्यो दाजुभाइ। ल भाइ मलाई टाइम मिलाइदिनु भनेर मैले धेरैचोटि चाहिँ भनेको थियो, दाइ हुन्छ हुन्छ भन्नुभएको थियो होइन।
हजुर हजुर
अनि एकताल फेरि तपाईँलाई कल गरेँ, तपाईँ म बाहिर सुटिङ छु दाइ भन्नुभएको थियो। तर जे होस् हिजो मैले कल गरेँ, भाइ के छ टाइम भने दाइ भइहाल्छ नि भनेर। यदि तपाईँ सहज तरिकाले होइन त्यो मिठो मेन्दोला फोलेलाई तपाईँले सम्मान गरेर तपाईँ कलमा आइदिनु भयो, हृदयदेखि नै हाम्रो मेन्दोला फोले होल टिमको तर्फबाट र मेन्दोला फोले परिवार भनौँ हाम्रो देश विदेशमा होइन जसले हेरिरहनु भएको छ उहाँहरूको थ्रुबाट पनि तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद। र तपाईँको आउने दिनहरूमा अत्यन्तै सफल रहोस्। तपाईँले पछिसम्म धेरै राम्रो काम गर्नुभएको छ। तपाईँको सुरुवातदेखि नै म चिन्छु, तपाईँ यो कलाकारितामा लाग्ने दिनदेखि नै भनौँ लगभग लगभग होइन, म तपाईँलाई नजिकबाट चिन्थेँ र अलिकति समयको होइन गर्थेँ दाजुभाइ, त्यति भेटघाट नभएको मात्रै हो।
हजुर,
तर तपाईँको जुन निरन्तरता छ यसको म फेरि सल्युट गर्दै thank you so much.
धन्यवाद छ मेन्दोला फोले परिवारलाई। मेरो सुरुवाती भनौँ न, सुरुवाती चरणदेखि नै मलाई मिडियाको भूमिका निभाइदिनु भएको छ, त्यसको लागि आभारी छु। आजसम्म आइपुग्दाखेरि पनि त्यो सुरुको दिनहरू पनि अहिले पनि मलाई झलझली याद छ। तपाईँको ल्याबमा आएर हामी भिडियो पुर्याउन आउँदाखेरि होइन, तपाईँले सहजै लिनुहुन्थ्यो क्या, ल हुन्छ अर्को पालि आउँछ है गीत भनेर भन्नुहुन्थ्यो नि। त्यो अब अरू मिडियाहरूमा हामी त्यति गएनौँ कि, तर कतिपय मिडियाहरूमा इग्नोर पनि भएको थियो क्या त्यस्तो कुराहरू। यो गीतहरू कसले हेर्छ यस्तो टाइपको पनि भनेहरू पनि सुन्नुपर्ने थियो नि त। अनि एफएमदेखि लिएर रेडियो टेलिभिजनदेखि लिएर सबैले चाहिँ सपोर्ट गर्नुभयो सुरुवाती चरणमा। रोशन फ्युबालाई आजसम्म टिकिराख्ने जुन एउटा प्रेरणा चाहिँ मिडियाले दिनुभएको तपाईँहरूले। र हाम्रो भिडियोहरू टेलिभिजनमा बज्दाखेरि हामीसँग अरू कलाकारहरू पनि जोडिन आउँथ्यो, नयाँ कलाकारहरू म पनि बन्छु है, म पनि गीत गाउँछु भनेर खोजी खोजी आउँथ्यो नि त। त्यो काम चाहिँ मिडियाले गरिदिनु भएको थियो बेला तपाईँहरूले। त्यही भएर तपाईँहरूलाई एकदमै आभारी, धन्यवाद, सधैँ सधैँ धन्यवाद, सम्झिरहने तपाईँहरूलाई।
Thank you so much. Thank you.
हस्, धन्यवाद।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well.
We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo nupjan thamsi tiva